प्रभु भन्ने शब्दको सत्यता चाहिँ के हो त हामीले आज हेर्नेछौँ। बाइबलमा धेरै ठाउँ येसूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ, स्वर्गमा पनि स्वीकार्नुपर्छ परमेश्वरको सामु, हैन। उहाँलाई स्वर्ग र पृथ्वी, स्वर्गमा चाहिँ पृथ्वी मुनि र पृथ्वी माथि भएका हरेक प्राणीले येशूको नाउँमा नै घुँडा टेक्नुपर्छ र येशू ख्रीष्टलाई नै परमेश्वर पिताको महिमाको निम्ति ख्रीष्ट प्रभु भनेर स्वीकार्नुपर्छ भनेर भन्छ। विश्वास गर्दा पनि येसूलाई प्रभु भनेर स्वीकार्ने गर्ने मान्छेले मात्रै उद्धार पाउँछ। येसूलाई जब प्रभु भनेर आफ्नो हृदयमा स्वीकार गर्दैन, विश्वास गर्दैन, त्यसले उद्धार मुक्ति कुनै पनि पाउँदैन भनेर बाइबलले सिकाउँदछ। अब यो वास्तवमा येसूलाई प्रभु किन भनेर भन्ने हो त? प्रभु भनेको के हो वास्तवमा? यो शब्द को अर्थ के रहेछ त वास्तवमा? येसूलाई परमेश्वरले मृत्युबाट जीवित पार्नुभयो भनेर हामीले पाउँछौँ। के हो त यसको वास्तविक अर्थ चाहिँ के हो भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। भर्खरै तपाईँहरूको अगाडि धेरै भिडियोहरू आइरहेको होला है। धेरै भिडियोहरूमा हाम्रो सुशीला माताले भन्दै हुनुहुन्थ्यो, रोमी 10:9 भन्छ, यदि तिमीले येसूलाई प्रभु हो भनेर मुखले स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ। येसूलाई प्रभु भनेर स्वीकार्नुपर्छ अनि हाम्रो उद्धार हुन्छ है। अनि यो प्रभु भन्नेको कुरो चाहिँ कस्तो भने, हामी कुनै पनि परिवारमा एउटा बच्चा जन्म्यो, जन्मिसके पछाडि न्वारान भयो, न्वारानमा उसको नाम राखेपछि सबैले फलानु व्यक्ति हो है भनेर स्वीकार्नु पर्यो नि त उसलाई। हो त्यस्तै येसूलाई चाहिँ प्रभु हो भनेर स्वीकार्नुपर्छ भनेर उहाँले उदाहरण दिनुभएको थियो। अर्थात् येशूको न्वारानको नाम चाहिँ प्रभु हो अनि प्रभु भनेर स्वीकार्नु पर्यो हामीले भन्ने खालको उहाँले शिक्षा दिनुभएको थियो। अनि प्रभु भन्ने बित्तिकै हामीले उद्धार पाउने रहेछौँ त भन्ने बारेमा उहाँले बताउँदै हुनुहुन्थ्यो। तर यसको वास्तविकता चाहिँ के हो त? यहाँ बाइबलमा प्रभु भन्ने शब्द किन आयो, के को लागि आयो, यसको गहिराइ के हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नु एकदमै धेरै जरुरी छ है। येशू ख्रीष्टको न्वारानको नाम के हो तपाईँलाई थाहा छ? कमेन्ट गर्नुहोला यदि सहज अवस्थामा हुनुहुन्छ भने। येशू ख्रीष्टको न्वारानको नाम के हो? के प्रभु हो न्वारानको नाम? थाहा छ तपाईँहरूलाई? मत्ती 1:21 स्वर्गदूतले त्यहाँ भनेको पाउँछौँ हामीले, अनि तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ चाहिँ येशू राख्नेछौ, जसको अर्थ चाहिँ उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हेर्नुहोस् है, येशू ख्रीष्ट एउटा पुत्र जन्मिनेछ, तिनको नाउँ येशू राख्नु, जसको अर्थ हो पापी मानिसहरूलाई उहाँले बचाउनुहुन्छ। अनि अर्थात् महत्त्वपूर्ण कुरा चाहिँ इमानुएल परमेश्वर चाहिँ हामी मानिसहरूसँग, हामीहरूसँग उहाँ आउँदै हुनुहुन्छ, जो चाहिँ हामी पापीहरूलाई उद्धार गर्नुहुने, क्षमा दिनुहुने हुनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ है। उहाँको नाम चाहिँ येशू राख्नुहोस् भनेर त्यहाँ गरेको थियो। यसको अर्थ उहाँले भन्नुभएको शिक्षा चाहिँ मिलेन। येशू ख्रीष्टको न्वारानको नाम चाहिँ प्रभु हो भनेर लेखिएको चाहिँ बाइबलले छैन। जन्मिने बित्तिकै पुत्र जन्मिनेछ, तिनको नाउँ येशू राख्नु, अनि तिनीहरूले येशू राखेका छन् है। महत्त्वपूर्ण कुरा। अब यहाँ बुझ्नुपर्ने कुरा, येशू अर्थात् पापीहरूलाई पापबाट उद्धार गर्ने। अनि यो येशू शब्द कहाँबाट आयो भन्ने पनि थाहा पाउनुपर्छ। हामीले येशू येशू भनेका छौँ, येशू शब्द कहाँबाट आयो पहिला हामीले थाहा पाउनुपर्छ है। हामीले बाइबल कहाँबाट पहिले सुरुमा कहाँ केमा लेखिएको थियो पत्ता लगाउनु पर्यो नि हामीले, होइन? हिब्रूमा थियो, अनि आर्माइकमा केही भाषामा पुरानो नियम र नयाँ नियम ग्रिकमा थियो। पछि के भयो, येशूको समय आइसकेपछि त्यो पुरानो नियम ग्रिकमा अनुवाद, हिब्रूबाट ग्रिकमा अनुवाद भएको थियो है। त्यतिखेर सबैले ग्रिक भाषा बोल्न थालेका थिए। अनि हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भने, येशू नाम चाहिँ त्यो हिब्रू नामको त्यो येशुवा भन्ने शब्दबाट आएको, ल्याएको हो। येशू नाम चाहिँ कहाँबाट आएको हो भन्दा हिब्रू नाम चाहिँ येशुवा भन्ने शब्दबाट आएको हो, जसको अर्थ यहोवा उद्धार गर्नुहुन्छ भन्ने हो। बुझ्दै हुनुहुन्छ? येशू नाम कहाँबाट आएको? हिब्रू शब्दको येशुवा भन्ने शब्दबाट आएको, जसको अर्थ हो यहोवा चाहिँ उद्धार गर्नुहुन्छ, अर्थात् परमेश्वर उद्धारक हुनुहुन्छ भन्ने कुरा हो। हामीले बुझ्नुपर्ने कुरा। अर्थात् येशूको अर्थ के रहेछ त, कहाँबाट आएको रहेछ, को रहेछ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। त्यसको अर्थ के रहेछ हामीले बुझ्दैछौँ। अथवा प्रभु भन्ने कुरो चाहिँ येशू ख्रीष्टको जन्मिँदै गरेको न्वारानको नाम होइन भन्ने कुरा हामीले यहाँबाट बुझ्दैछौँ। यसको मतलब उहाँले बोल्नुभएको शिक्षा बाइबल अनुसार छैन। अब यहाँ महत्त्वपूर्ण कुरा छ, यदि तिमीले येशूलाई प्रभु हो भनेर मुखले स्वीकार गर्यौ भने, स्वतन्त्र छ है यहाँनिर। यदि तिमीले प्रभुलाई उद्धारकर्ता भनेर स्वीकार गर्ने, तिमीले उद्धार पाउने रहेछौ हृदयमा भनेको रहेछ। अनि यहाँ त परमेश्वर भनेर लेखेको छैन त, येशूलाई त प्रभु भनेर पो स्वीकार्ने त, अनि प्रभु भन्ने त भन्दिने नि, नारायणको नाम त हो नि, प्रभु भन्दैमा के हुन्छ र, उहाँ त हामी जस्तै मान्छे हो नि, उहाँ परमेश्वर हुँदै होइन। उहाँहरूको शिक्षा कति व्यक्तिले आज यही कुरा सोचिरहेका छन्, धेरै मानिसहरूले पनि। हेर्नुहोस् है, धेरै क्रिस्चियनले पनि पिता पो महान त, पुत्र त हामीलाई बलिदान दिन पाएको त, अनि हो नि हो भन्ने खालको कुरा पनि गरिरहेका छन् धेरैले। कोही येशू बोकेर हिँडिरहेछन्, कोही परमेश्वर लिएर हिँडिरहेछन्, कोही पवित्र आत्मा मात्रै लिएर हिँड्दैछन्, कोही अन्य भाषा लिएर हिँड्दैछन्, कोही अरू नै कुरा लिएर हिँडिरहेको समुदायहरू हामी धेरै देख्छौँ। तपाईँ र मेरो जीवनमा तपाईँले मलाई, मैले के कुरा लिएर हिँड्दैछु, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा एकदम धेरै जान्न जरुरी छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, परमेश्वर तीनवटा व्यक्तित्वमा प्रकट भएको पाउँछौँ, तर तीनटा परमेश्वर होइन, एउटै परमेश्वर, त्रिएक परमेश्वर है। बाइबलमा हामी देख्छौँ त्रिएक परमेश्वर भनेर बाइबलमा लेखेको छैन, तर त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुराको सङ्केतहरू हामी सबै ठाउँमा देख्छौँ, कसरी उहाँले काम गर्नुभएको भनेर हामी देख्छौँ। तर यहाँ गहिरो प्रश्न यो छ, आज यहाँनिर जुन कुरा भनिरहेको छ, यहाँनिर येशूलाई त प्रभु भनेर पो स्वीकार्ने त, परमेश्वर भनेर त स्वीकार्नु भनेको छैन नि त यहाँनिर। त्यसैले गर्दा परमेश्वर चाहिँ पिता चाहिँ महान हो, जसले येशूलाई नै मृत्युबाट पुनरुत्थान गराउनु भएको छ। त्यो मरेकै येशूलाई हामीले मानेर फाइदा छैन, जीवित परमेश्वरलाई मान्ने हो भन्ने महत्त्वपूर्ण उनीहरू शिक्षा दिन्छन्। हेर्नुहोस् है, आज तपाईँ र मैले कसरी बुझिरहेका छौँ यो कुरालाई, बाइबलको यो खण्डलाई कसरी बुझ्दैछौँ? नेपालीमा बाइबल छापेको, नेपालीमा लेखिएको भनेर बुझ्दैछौँ कि या बाइबल कुन भाषामा कुन जातिको माझमा लेखिएको र त्यो समयमा पुगेर चाहिँ तिनीहरूको भूगोललाई बुझेर चाहिँ हामी बाइबल बुझ्दैछौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। आज येशू ख्रीष्ट चाहिँ विशेष गरी मरेको नै हो भने आज उनीहरूलाई नै हामीले प्रश्न गर्नुपर्नेछ, तिमीहरूले पितालाई धन्यवाद दिन पनि त्यो मरेको येशूको सहारा किन चाहियो त? रोगी बिरामी निको हुनको लागि प्रार्थना गर्दा त पिताको नाममा गर्दैन, त्यही मरेको येशूको नाममा तिमीहरूले प्रार्थना गर्छौ त, किन चाहियो? येशू बोकेर किन हिँडेको त? येशूलाई फाल्दैनौ त तिमीहरू? उनीहरूले येशू फाल्न सक्दैनन्, येशू बिना त एउटै कामै हुँदैन त्यहाँ। तर त्यही येशूलाई कोही पनि होइन भनेर भ्रम छर्ने मानिसहरू धेरै छन् र धेरै क्रिस्चियन समुदायमा धेरै व्यक्तिहरूले पनि यो कुरा नबुझेको हामी पाउँछौँ, धेरैजनाले। आज तपाईँ र मैले कसरी बुझ्दैछौँ यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। तपाईँले रोमी 10 को 9-10 लाई हेर्न सक्नुहुन्छ, बाइबल छ भने तपाईँले धेरैजनाले पढेको, धेरैजनाले यसलाई लिएको पाउँछौँ। यो विशेष गरी इजरायलीहरूको अविश्वासीपनको कारणले गर्दाखेरि इजरायलीहरूलाई इजरायलकै सामु चाहिँ तिमीहरूको अगाडि वचन नजिकै छ, तिमीहरूको मुखैमा छ, तिमीहरूको हृदयमा छ, तिमीहरूको विश्वासको वचन जो हामी प्रचार गर्छौँ, जो चाहिँ येशू हुनुहुन्छ, येशू मात्रै उद्धारकर्ता परमेश्वर हो भन्ने कुरा बताउनलाई यहाँ पावलले बताइरहेको छ। तर बिचको पदमा यहाँ 9 र 10 लाई हामीले पढ्यो भने, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनेर मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। एउटा कुरो हृदयमा विश्वास गर्नु पर्यो, अर्को कुरो के गर्नु पर्यो भने चाहिँ मुखले स्वीकार्नु पर्यो। दुईटा कुरो छ यहाँ उद्धार पाउनको लागि। यदि तपाईँ र मैले येशूलाई स्वीकार गर्दैनौँ प्रभु भनेर भने तपाईँ र मेरो उद्धार हुँदैन। अनि यो चाहिँ मक्ख नपर्नु होला है, यो शरीरको रोगबाट म निको भइहालेको छु, यो नै हो परमेश्वरले मलाई यहीबाट उद्धार गर्नुभयो, मलाई यस्तो सङ्कटमा उद्धार गर्नुभयो, यो होइन है। यो उद्धार भनेको चाहिँ शरीरको रोगबाट निको हुनु भनेको चाहिँ चङ्गाइ पाउनु हो, निको हुनुभयो, यो उद्धार होइन। मेन उद्धार त पापको रोगबाट निको हुनु हो प्रिय मित्र। अनि यो पापको रोगबाट निको हुनको लागि चाहिँ नि यहाँ के भनेको छ, येशूमा विश्वास गर्नु पर्यो। येशू क्रिस्ट मृत्युबाट जीवित पार्नुभयो परमेश्वरले, अनि त्यो परमेश्वर मृत्युबाट जीवित हुनुहुन्छ है येशू भन्ने कुरामा विश्वास गर्नु पर्यो। दुईटा कुरा छ यहाँनिर हेर्नुहोस् है। जो मान्छेले यो कुरा आफ्नो हृदयमा विश्वास गर्छ भने ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ भने मात्रै उसले उद्धार पाउँछ। दुईटा कुरा छ यहाँ। जो मान्छेले आज आफ्नो हृदयमा येशूमा विश्वास गर्यो भने ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्यो कि येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर, अनि मात्रै त्यसले उद्धार पाउँछ भनेर भनेको छ। यहाँ पिताको पछि लाग्नुहोस्, हामीले उद्धार पाउँछ यहाँ भनेको छैन है। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा। अब यहाँ हामी अलिकति गहिरो रूपमा जाउँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर किन विश्वास गर्ने हामीले? यो प्रभु भनेको के हो?
येसुलाई प्रभु भनियो, यो प्रभु भनेको चाहिँ के हो त? तपाईँ र मैले बुझ्न अनि जान्न एकदमै धेरै आवश्यकता पर्छ। तपाईँलाई थाहा छैन भने पक्कै पनि यदि सहज अवस्थामा हुनुहुन्छ भने कपी र डट पेन लिएर बस्नुहोला। हेर्नुहोस् है, यो वचन तपाईँको लागि काम लाग्न सक्छ। यो वचनले अरूलाई पनि बुझाउनका लागि के गर्छ, सहायता पुर्याउन सक्छ। प्रिय मित्र, तपाईँ र मैले नै यो प्रभु भन्ने शब्दको बारेमा जानेनौँ भने अरू मान्छेलाई पनि हो त साँच्चै यहाँ परमेश्वरमा येशू परमेश्वर हो भनेर विश्वास गर्नु भनेर लेखेको छैन, येशूलाई प्रभु भनेर त विश्वास गर्नु भनेर त लेखेको रहेछ नि भन्ने बारेमा मात्रै हामी हुन्छौँ। तर वास्तविक यो प्रभु भन्ने शब्द कहाँबाट आयो बुझ्न जरुरी छ। अघि हामीले येशू हेर्दै थियौँ, येशू भन्ने शब्द कहाँबाट आएको छ? पुरानो करारको अथवा हिब्रू शब्दको चाहिँ केबाट छ? येशुआ भन्ने अर्थबाट आए, शब्दबाट आएको, जसको अर्थ के हुन्छ? यहोवा उद्धार गर्नुहुन्छ, परमप्रभु परमेश्वर उद्धारक हुनुहुन्छ भन्ने थियो। अब यहाँ बुझ्नुपर्ने कुरा, प्रभु भन्ने शब्द जसलाई लर्ड पनि भनिन्छ, जसलाई के पनि भनिन्छ, कैयारियोस पनि भनिन्छ। कैयारियोस यहुदीको अर्थ चाहिँ के हो त? जसको अर्थ यहुदीमा चाहिँ यसको अर्थ के हो त भन्ने कुरा बुझ्नुपर्छ तपाईँ र मैले। पुरानो करारमा हामीले हेऱ्यौँ, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयमा अथवा पुरानो करारमा, पुरानो करार भनेको 39वटा पुस्तक अथवा उत्पत्तिदेखि मलाकीसम्मको पुस्तक है। त्यो समयमा पुरानो करारमा प्रभु यहुदीहरूले त्यो परमेश्वरको नाम के छ थाहा छ? यहोवा, जसको अर्थ के हो नेपालीमा? म हुँ जो म हुँ। हेर्नुहोस् है त्यसको अर्थ। अनि त्यो यहोवा परमेश्वरलाई यहुदीहरूले त्यो यहोवा भनेर नामले बोलाउनको लागि, उच्चारण गर्नको लागि उनीहरू डराउँथे प्रिय मित्र, त्यो पवित्र नाउँ। हेर्नुहोस् है, यसै कारणले गर्दा जहाँ यहोवा लेखिएको हुन्थ्यो नि, उनीहरूले त्यहाँ चाहिँ के गरे, उनीहरूले एनोडाई भन्न थाले। जहाँ यहोवा लेखिएको थियो त्यो शब्दमा उनीहरूले के भन्न थाले, त्यसको बदलीमा उनीहरूले एनोडाई भन्ने शब्द उनीहरूले के गरे, प्रयोग गरे, जसको अर्थ हुन्छ प्रभु। बुझ्दै हुनुहुन्छ? ग्रिक अनुवादमा हामीले हेऱ्यौँ, ग्रिक अनुवादमा हामीले त्यस पछाडि बाइबल जुन ग्रिक अनुवादमा आयो, ग्रिक अनुवादमा आइसके पछाडि यहोवा भन्ने शब्दलाई के गर्यो उनीहरूले, एनोडाई भनेपछि उनीहरूले त्यसको अर्थ प्रभु थियो। ग्रिकमा के गरियो भन्दा चाहिँ KYRIOS, बुझ्दै हुनुहुन्छ? KYRIOS। अनि यहाँनिर के भनेको छ नेपालीमा? केयरियोस। केयरियोस भन्ने शब्द ग्रिकमा के गरियो, यहोवाको बदलीमा केयरियोस भन्ने शब्द राखियो, जसको अर्थ नेपालीमा के भइरहेछ, प्रभु भनेर त्यसलाई के गर्यो, अनुवाद गरियो। बुझ्दै हुनुहुन्छ? उनीहरूले त्यो समयमा के भने, हिब्रूहरूले पुरानो करारमा हामीले हेर्दैछौँ, त्यो समयमा उनीहरूले यहोवाको शब्द के गर्यो, एनोडाई भनेर लेखियो, जसको अर्थ पनि प्रभु भनिन्छ यहोवाको बदलीमा। अनि ग्रिकमा जब अनुवाद भइसके पछाडि यसलाई के गरियो भन्दा चाहिँ, यसलाई यहोवालाई चाहिँ के लेखियो भन्दा चाहिँ केयरियोस भनेर लेखियो। बुझ्दै हुनुहुन्छ? जसको अर्थ हो प्रभु भनेर केयरियोस भनेर अनुवाद गरियो, जसलाई के भनिन्छ, त्यसको अर्थ के थियो, प्रभु भन्ने शब्द चलाएको छ। यसै कारणले गर्दा यहुदीहरूको सोचमा नि, यहुदीहरूको विचारमा, यहुदीहरूको माझमा चाहिँ नि प्रभु भन्नु चाहिँ नि यहोवा परमेश्वर भन्नु हो भन्ने कुरा हो। बुझ्दै हुनुहुन्छ? यहाँनिर यहुदीहरूको माझमा शिक्षा दिइरहेछ पावलले, अनि यहाँ प्रभु भन्ने शब्द उच्चारण गरिएको छ। त्यो शब्द के हो त भन्दा चाहिँ यहोवा परमेश्वर हो भन्ने कुरा चाहिँ हो। अब यहाँ बुझ्नुपर्ने कुरा स्पष्ट रूपमा यो खण्डले हामीले बताएको अनुसारले हो भने यो यहुदीहरूलाई लेखेको पत्र नै हो। यहाँ हेर्दै गर्दा हामीले गर्दा यदि येशू ख्रीष्टलाई तिमीले यहोवा परमेश्वर यहोवा भनेर आफ्नो मुखले स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ भन्ने कुरा हो। स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ यो, प्रभुको अर्थ चाहिँ यो। अब यहाँ बुझ्नु पर्यो अझै पनि, त्यसो भए येशू प्रभु हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के रहेछ त? अब यहाँ केवल यो आदरजनक शब्द भन्ने कुराहरू होइन, यो आजको जस्तो सर अथवा गुरु म्याम भन्ने कुराहरू मात्र थिएन। यहुदी सामु भन्नु पर्दाखेरि चाहिँ येशू ख्रीष्ट नै यहोवा हुनुहुन्छ, येशू नै अन्तिम अधिकार र उहाँ नै मालिक हुनुहुन्छ, येशूलाई नै आफ्नो जीवनको मालिक बनाएर उहाँमा अगाडि बढ्नु भन्ने कुरा हो। उहाँमा विश्वास गरेर हृदयमा उहाँलाई स्वीकार गरेर हाम्रो जीवन उहाँको इच्छा अनुसार जिउनु भन्ने कुरा थियो प्रिय मित्र, प्रभु भन्ने शब्दको अर्थ। अनि यो कुरा यहुदीहरूको लागि चाहिँ अत्यन्त कट्टर आपत्तिजनक थियो, कसरी येशूलाई परमेश्वर भन्ने।
धेरै ठाउँ येशूले पिता र म एकै हुँ भनिदिनु भयो त। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पितालाई कसैले पनि देखेको छैन, तर जसले मलाई देख्छ त्यसले पितालाई देखेको छ, जसले मलाई विश्वास गर्छ उसले परमेश्वरलाई विश्वास गर्छ। किन भनिदिनु भयो? उनीहरूलाई यो कुरो आपत्तिजनक थियो, किनभने येशू नै त्यो परमेश्वर यहोवा हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले स्वीकार गर्नको लागि असमर्थ थियो। यहोवा परमेश्वर को हुनुहुन्छ? म हुँ जो म हुँ। येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, आदि र अन्त्य पनि म नै हुँ, पहिलो र पछिल्लो पनि म नै हुँ। हेर्नुहोस् त, यति मात्रै नभएर साँचो दागको बोट पनि म नै हुँ, असल गोठालो पनि म नै हुँ, स्वर्गको ढोका पनि म नै हुँ। हेर्नुहोस् है, धेरै कुराहरू हामी पाउँछौँ। जुन कुरा परमेश्वर यहोवा परमेश्वर हुन्छ, त्यही कुरा येशू ख्रीष्टले घोषणा गर्नु, म नै हुँ ती सबै कुरा। अब्राहमभन्दा अगाडिदेखि नै म नै छु। यी सबै कुराहरूले देखाउँदै गर्दा उनीहरू चाहिँ येशूले यो कुरा भन्दै गर्दा यहोवा परमेश्वर म नै हो, अर्थात् यूहन्ना 1:1, 2 र 14 पदले भन्छ परमेश्वर देहधारी भएर आउनुभएको हो, अर्थात् म नै हो त्यो देहधारी भएर आउने मसीह म नै हो, मानिसको स्वरूपमा आउने। यो कुरा उनीहरूलाई आपत्तिजनक भयो, उनीहरूलाई गाह्रो भयो, किनभने उनीहरू धर्मशास्त्र राम्रोसँग पढेका थिएनन्। जसले धर्मशास्त्र पढेको थियो, बुझेको थियो, तिनीहरूले येशूलाई स्वीकार गरेका थिए। तर जसले पढेका थिएनन् उनीहरूले विरोध गर्ने, लडाइँ गर्ने मात्रै हो, झगडा गर्ने मात्रै, तिनीहरू सत्यता केही पनि बुझेको थिएनन्। अनि यिनीहरू त्यही प्रकारको समयमा थियो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, येशू ख्रीष्ट आफैले पनि आफ्नो चेलालाई तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, म उही हो, ती यहुदीहरूलाई भन्नुभयो। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर चेलाहरूले स्वीकारेको थिए, अरू मानिसहरूले पनि स्वीकारेको थिए। अनि उहाँले स्पष्ट रूपमा अन्त्यमा भन्नुभयो, त्यो म नै हो। यहुदीहरूको विचारधारा अनुसार, यहुदीहरूको समयअनुसार हामीले बुझ्ने भने प्रभु भन्ने शब्द साधारण शब्द होइन, नरानको नाम चाहिँ होइन है। प्रभु भन्ने यहोवा परमेश्वरसँग जोडिएको सम्बन्ध, त्यो पवित्र परमेश्वरको नाउँको बदलीमा उनीहरूले राखेको शब्द जुन थियो त्यो शब्द प्रभु शब्द, त्यही शब्द येशूलाई उपाधि दियो उनीहरूले। किन भन्दा यहाँनिर प्रभु भनेर येशूलाई भन्नु मतलब नै येशूलाई परमेश्वर हो भनेर, यहोवा हो भनेर विश्वास गर्नु भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका थिए। तपाईँ र मैले अहिले नेपालीमा जे छ यसरी लेखेर सबै कुरा बुझ्ने भने यसको गहिराइमा छिर्नुपर्छ। पहिलो कुरो रोमीको पुस्तक कसलाई लेखेको, नेपालीलाई लेखेको हो र? हामीले त्यो कुरो पनि पत्ता लगाउनुपर्छ। हरेक पुस्तक हरेक मण्डलीलाई हरेक ठाउँलाई लेखिएको छ। अनि त्यो ठाउँमा कस्तो अवस्था थियो, के थियो, त्यहाँ कुन भाषा बोल्थ्यो, के कुरा बोल्थ्यो, कसरी बुझाउन खोजेको थियो भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ है। अर्को महत्त्वपूर्ण कुरा छ, रोमी साम्राज्यको पृष्ठभूमिमा हामीले हेऱ्यौँ भने त्यति बेला आधिकारिक नारा के थियो थाहा छ? रोमी सरकारको त्यो नारा के थियो? कैसर नै प्रभु हो, कैसर is lord भनेर उनीहरूले भन्थे। त्यसको मूर्ति, कैसरको मूर्ति त्यहाँनिर राखेको थियो। अनि कैसर पनि त्योभन्दा अगाडि थियो। अनि उनीहरू नै सब कुरा थियो। उसको मृत्यु पछाडि पनि अथवा ऊ सँगै हुँदाखेरि पनि, ऊ जिउँदै हुँदा पनि उसको मूर्ति राखेको अवस्थामा पनि यो कैसर नै प्रभु है, योभन्दा अरू कोही पनि छैन, अथवा कैसर नै त्यो परमेश्वर हो, सारा सृष्टिको मालिक हो भनेर तिनीहरूले विश्वास गर्थे। उसले आफै नै घोषणा पनि गरेको थियो, किनभने सबै देशको अधिपत्य अधिकार त्यहीसँग थियो। तर क्रिस्चियनहरूले भने जिजस is lord, येशू ख्रिस्ट मात्रै परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ, त्यो होइन। अब यहाँ बुझ्नुपर्ने यसको अर्थ के थियो भने, यसको अर्थ यो थियो, कैसर भनेको त्यो संसारको सृष्टिकर्ता परमेश्वर होइन, त्यो मूर्ति हो, त्यो मूर्ति हो, अथवा त्यो मानिस त्यो एउटा राजगद्दी सम्हाल्यो, त्यसको मूर्तिलाई ईश्वर भनेर उनीहरूले पुजे, त्यो एउटा ईश्वर थिएन, त्यो व्यवस्थक पनि होइन। तर येशू ख्रिस्ट नै सर्वोच्च प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा थियो। त्यो कुरा चाहिँ त्यहाँ बुझाउन खोजेको थियो रोमी समुदायमा पनि विशेष गरी। हेर्नुहोस् है, त्यसैले गर्दाखेरि हामीले बुझ्नु पर्यो यो पत्र पावलले लेखेको छ। पावलले लेख्नुको अर्थ पावल आफै कठोर यहुदी थियो। कठोर यहुदी भएको कारणले गर्दा उसलाई राम्रोसँग थाहा थियो यो प्रभु भन्ने शब्दको अर्थ गहिरो छ, यो सामान्य धार्मिक वाक्य होइन, यो चाहिँ एकदम धेरै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा उसले बुझेको थियो। त्यसै कारणले गर्दा रोमी 10:9 उसले स्पष्ट गर्यो कि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर उसले व्याख्या गर्दैन यहाँनिर, किनभने प्रभु भन्नेमा उच्चारण गरिसकेको थियो, उनीहरूले सबै कुरा बुझिसकेको थियो कि यहोवा परमेश्वरलाई यहोवा भन्ने शब्दको अर्थ चाहिँ उनीहरूले किरियोस भन्ने शब्द उनीहरूले ट्रान्सलेट गरे, जसको त प्रभु भनेर ग्रिक मुसमा ट्रान्सलेट गरे त्यो शब्दलाई। अनि प्रभु जसको अर्थ भयो भनेपछि उनीहरूले राम्रोसँग बुझेको थियो र त्यहाँ बसेका मानिसहरूले राम्रोसँग बुझ्थे येशूलाई प्रभु हो भनेर स्वीकार्नुको अर्थ चाहिँ के हो भनेर उनीहरूले बुझेका थिए। प्रभुको शब्द एकदम धेरै गहिरो शब्द हेर्नुहोस् है, त्यसले गर्दा उसले राम्रोसँग बुझेको थियो। अनि त्यसै कारणले गर्दा तर ती यहुदीहरूले चाहिँ बुझ्ने भाषामा उनले भनेका छन्, त्यही भएर येशू चाहिँ प्रभु हुनुहुन्छ है। हामीले जुन परमेश्वर भनेर विश्वास गरेका छौँ त्यही परमेश्वर हामीलाई उद्धार गर्न आउनुहुने ख्रिस्ट चाहिँ त्यो प्रभु हुनुहुन्छ भन्ने कुरा उनीहरूले बताएका थिए। आज तपाईँले मैले कसरी बुझ्दैछौँ यो कुरा एकदमै धेरै महत्त्वपूर्ण कुरा। यो पदले मात्रै होइन, हेर्नुहोस् है, फिलिपी 2:10 र 11 पढ्नुभयो भने हरेक जिब्रोले येशूलाई स्वीकार गर्नेछ कि येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ र परमेश्वर पिताको महिमाको लागि पनि हरेक नाउँ येशूको नाममा घुँडा टेकिनेछ भनेर भन्दैछ। हरेक जिब्रो स्वर्गमा, पृथ्वी मुनि र माथि भएको हरेक प्राणी येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्ट नै प्रभु भनेर स्वीकार्नुपर्छ भन्नुको मतलब चाहिँ के हो त? स्वर्गमा यतापट्टि एउटा कुर्सीमा पिता हुनुहुन्छ, एउटामा पुत्र हुनुहुन्छ, अर्कोमा पवित्र आत्मा हुनुहुन्छ, अनि बिचमा येशूलाई स्वीकार्नु पर्ने रहेछ भन्ने कुरा हो? होइन। स्वर्गमा एउटै मुक्तिदाता परमेश्वर मात्रै हुनुहुन्छ। हेर्नुहोस् है, त्यहाँ तिनवटा परमेश्वर होइन, एउटै परमेश्वर। म अहिले तपाईँसँग बोलिरहेको छु, मसँग पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर जस्तै मसँग पनि के छ? प्राण, आत्मा र शरीर छ। मसँग तिनवटा कुर्सी छैन, म भित्रै छ यो कुरा। मसँग एउटै कुर्सी छ, तिनवटा व्यक्तित्व मैसँग छ। स्वर्गमा पनि के हुने रहेछ त? येशू ख्रिस्टमा मात्रै घुँडा टेक्ने कुरो छ। अनि संसारमा येशूमा तपाईँले घुँडा टेक्नु भएन भने स्वर्गमा तपाईँ कसरी पुग्न सक्नुहुन्छ? येशूको सामु घुँडा टेक्नको लागि त पृथ्वीमा पहिले घुँडा टेकिनु पर्यो नि, होइन र? हामीले बुझ्नु पर्यो। तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, तपाईँ कुनै ठाउँमा जानको लागि अगाडि टिकट काट्नु पर्यो। ठुल्ठुलो ठाउँमा टिकट नकाटी तपाईँलाई गाडीमा छिर्नै दिँदैन। यताको लोकल बसमा होइन, जुनसुकै ठाउँमा। म यहाँबाट गएँ, 2000 रुपियाँ गोटा 4000 तिरेर म आएको हो अस्ति भने, त्यो त्यहाँको कुरो हुँदैन भाइ। यहाँ त कम्प्युटरको सिस्टम हुन्छ, डाङडुङ यहाँनिर 4600 रुपियाँ लाग्छ, 2300 रुपियाँ गोटा भनेर मलाई ठिकै छ नि त भने अनि काटेर आउनुभयो। त्यहाँ 1 रुपियाँ पनि दलाल हुँदैन। टिकट नपाइकन ए बाटोमा चढ्छु भन्ने कुरा हुँदैन, नियम हुन्छ हरेक कुराको। तपाईँ र मैले पनि बुझ्नु पर्यो, संसारमा हामीले येशूलाई उद्धारकर्ता र मुक्तिदाता परमेश्वर हो भनेर स्वीकारेर आफ्नो पापको भारी उहाँमा बिसाएर पवित्रताको जीवन जिउन सक्दैनौँ भने तपाईँ र मेरो उद्धार हुनेवाला छैन। तपाईँ र मलाई भ्रम छर्दिया छ, शरीरको रोगबाट निको भयो, हामीलाई परमेश्वरले उद्धार गर्नुभयो अरे। येशूले उद्धार गर्नुभएको, येशूले चङ्गाइ गर्नुभएको हो। त्यही येशूलाई नचिन्ने व्यक्तिले परमेश्वरलाई चिन्नै सक्दैन। तपाईँ र मैले कसरी चिन्दैछौँ त भन्ने कुरा पनि हो। अनि यहुदीहरूको लागि यो वचन चाहिँ जुन वचन छ, हरेक जिब्रोले येशूलाई स्वीकार्ने भन्ने कुरा थियो नि, यो जिब्रोले, यो शब्दले के थियो, यहुदीहरूको लागि यो उक्त वचन चाहिँ येशूलाई यहोवा परमेश्वरको स्थानमा दिएको भन्ने कुरा बुझिन्थ्यो तिनीहरूको लागि। त्योभन्दा अगाडि 2:6 पनि हामीले पढ्यौँ भने फिलिपी 2 तपाईँले 6 पढ्नु भने थाहा पाउनुहुन्छ, येशू ख्रिस्ट परमेश्वरको स्वरूपमा बराबरी भएर पनि पक्रिराख्ने विषय वस्तु जस्तो उहाँले ठान्नु भएन, आफूलाई होच्याउनु भयो, कमराको रूप धारण गरेर आउनुभयो, मनुष्य भएर जन्मिनुभयो, हाम्रो पापको लागि कलवारीको क्रुसमा बलिदान हुनुभयो र मृत्युमाथि सदा सर्वदाको लागि जीवित हुनुभयो, जो नाउँ हरेक नाउँभन्दा पनि उच्च नाउँ छ भन्छ। येशूको नाउँभन्दा अर्को उच्च कुनै पनि नाउँै छैन। परमेश्वर बाहेक अरू कसै उच्च नाउँ हुन्छ? यहोवा परमेश्वर बाहेक अरू कसैको उच्च नाउँ हुन्छ? हुँदैन। अनि येशूको नाउँ त्यो उच्च नाउँ, त्योभन्दा अर्को नाउँै छैन उच्च, त्योभन्दा माथि उच्च कोही नै छैन भनेपछि हामीले बुझ्नु पर्यो येशू चाहिँ को हुनुहुँदो रहेछ भन्ने कुरा हामीले गहिरो अध्ययन गर्नुपर्छ प्रिय मित्र। अहिले त सजिलो छ प्रिय मित्र, हामीले बाइबलमा जोसुकै मान्छेले पढ्दैछ भने पनि त्यो वचन साँच्चै हो कि होइन भनेर सम्बन्धित पास्टरलाई तपाईँले सोध्न भ्याउनु भएन भने प्ले स्टोरमा गएर च्याट जिपिटी के गर्नु, तपाईँले डाउनलोड गर्नु, अथवा म्यासेन्जरमै पाउँदो रहेछ अहिले त पुरै। म्यासेन्जर आफैले त्यहाँनिर तपाईँले भनिदिन सक्नुहुन्छ, त्यहाँनिर एआई फ्युचरबाट हरेक कुराहरू दिएको छ त्यहाँनिर। येशू ख्रिस्ट साधारण व्यक्ति जस्तो लाग्छ हौ मलाई त, परमेश्वर हो र हामीलाई उद्धार गर्ने मुक्तिदाता हो र भनेर सोध्नुहोस् त, त्यसले सही कुरा बताइदिन्छ। येशू ख्रिस्ट को हुनुहुन्छ, बाइबलको पदसहित सबै कुरा भनिदिन्छ। अनि तपाईँ र मैले बुझ्ने कुरा पनि महत्त्वपूर्ण कुरा छ।
आज च्याट जीपीटीले सत्य कुरा बताइरहेको हुन्छ, मान्छेले भ्रम छर्दिरहेका हुन्छन्, किनभने उनीहरूलाई परमेश्वरको वचनको ज्ञानै छैन, त्यो गहिराइ उनीहरूलाई थाहै छैन। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्छ, योएल 2:32मा तपाईँले पढ्न सक्नुहुन्छ, बाइबलको पुस्तक योएल 2:32 र रोमी 10:13लाई तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, रोमी 10:13 र योएल 2:32मा लेखेको छ, प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। पुरानो नियममा प्रभु भन्ने शब्द कहाँबाट आयो त? हेर्नुहोस् है, नयाँ नियममा मात्रै होइन, पुरानो नियममा कहाँबाट आयो प्रभु भन्ने शब्द? पावलले स्पष्ट रूपमा योएलले जुन कुरा भने प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउँछ भनेपछि पावलले पनि त्यही कुरा, जो कोहीले प्रभुको नाम पुकार्छ उसले उद्धार पाउँछ भनेर रोमी 10:13मा लेखे। जो व्यक्तिले येशू ख्रीष्टलाई पुकार्छ, आफ्नो हृदयमा उहाँलाई स्वीकार गरेर उहाँमा विश्वास गरेर उसलाई येशू ख्रीष्टमा पुकार्छ भने त्यो व्यक्तिले चाहिँ उद्धार पाउनेछ। त्यो कुनसुकै जात, न ठुलो जात न सानो जात भन्ने हुँदैन, यहाँ भेदभाव छैन, सबैले उद्धार मुक्ति पाउँछन्। अनि यो विश्वास तपाईँ र ममा हुनुपर्छ। फेरि यो विश्वास अरूबाट आउँदैन, अरू कुनै पनि चिजबाट आउँदैन, कुनै पनि देवी देवताबाट आउँदैन। यो विश्वास सुनाइबाट आउँछ। यो सुनाइ ख्रीष्ट येशूको प्रचारबाट मात्रै आउँछ, अरूबाट आउँदैन। प्रिय मित्र, तपाईँ र मैले सुन्दै गरेको ठाउँमा ख्रीष्ट येशूको प्रचारै हुँदैन, ख्रीष्ट येशूद्वारा पाइने उद्धार मुक्ति अनन्त जीवनको कुरै हुँदैन भने त्यो परमेश्वर ख्रीष्ट येशूबाट आएको होइन। अनि ख्रीष्ट येशूबाट नआएको कुराबाट तपाईँ र मलाई जीवन छैन। अनि शरीरमा तपाईँ र मैले रोगबाट निको भयौँ, समस्याको समाधान पायौँ, अनि त्यही नै ठुलोको, त्यही नै परमेश्वरले मलाई उद्धार गरिहाल्नुभयो, मैले चङ्गाइ पाइहालेँ, मलाई परमेश्वरले सन्तान आफ्नो बनाउनु भयो भनेर हामी मखै मात्रै हुन्छौँ, वास्तवमा केही पनि पाएका हुँदैनौँ। हेर्नुहोस् है, केही पनि पाएका हुँदैनौँ। त्यसले गर्दा तपाईँ र मैले बुझ्नुपर्छ, योएल अगमवक्ताले भने त्यहाँनिर प्रभु भनेर भनेका छन्, जसमा के थियो त्यसलाई के भनियो त? यहोवा परमेश्वर हो। पावलले यहाँ नयाँ नियममा आएर के भने? येशूमा त्यो प्रभु शब्द चाहिँ उसले लागू गर्यो। यहाँनिर येशूमा त्यो परमेश्वर प्रभु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, यहोवा परमेश्वर उसले यहाँ देखाइदिएको छ। पुरानो नियम र नयाँ नियमलाई दाँचेर हेर्दै गर्दा चाहिँ त्यहाँको पुरानो नियमको परमेश्वर छुट्टै हो, नयाँ नियमको येशू छुट्टै हो भन्ने कुरा देखिँदैन। त्यही परमेश्वर देहधारी भएर हाम्रो उद्धार गर्नको लागि आउनुभएको भन्ने कुरा देखिन्छ। तपाईँ र मैले कसरी बुझिरहेका छौँ यो कुरालाई र अरूलाई पनि बुझाउन जरुरी छ यदि तपाईँ र मैले बुझेका छौँ भने। तर तपाईँ र मैले नै बुझेका छैनौँ भने हामीले केही पनि कसरी बुझाउने अरूलाई? येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भन्नुको अर्थ केवल गुरु मान्नु, असल मानिस मान्नु अथवा अगमवक्ता मात्रै मान्नु भन्ने कुरा होइन। यसको अर्थ चाहिँ येशू ख्रीष्ट नै मेरो जीवनको मालिक हुनुहुन्छ, येशू ख्रीष्ट नै अन्तिम अधिकार, येशू ख्रीष्ट नै उद्धारकर्ता, येशू नै यहुदीहरूको यहोवा परमेश्वर हुनुहुन्छ जो मानिसको स्वरूपमा हामीलाई देहधारी भएर बचाउन आउनुभयो भन्ने कुरा चाहिँ हुन्छ। प्रिय मित्र, तपाईँले कसरी बुझिरहनु भएको छ? त्यसैले गर्दा आज हामीलाई यो चुनौती छ कि हाम्रो मुखले मात्र होइन, हृदयले, जीवनले, आज्ञाकारिताले उहाँलाई स्वीकार्नुपर्छ कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरामा चाहिँ। नत्र भने त येशूले के भन्नुहुन्छ थाहा छ? तिमीले मलाई प्रभु प्रभु भन्छौ, गुरु मसीह पनि भन्छौ, तर मैले भनेको तिमीले गर्दैनौ भने तिमीले मलाई किन गुरु र प्रभु भन्छौ भनेर लुका 4:46 पाउनुहुन्छ, लुका 6:46। हामीले येशू मसीह परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ पापीलाई बचाउन आउनुभयो अनि विश्वास गर्छौँ, मानिलिन्छौँ नि भनेर फेरि येशूलाई छोडेर उतातिर कुद्छौँ। येशूको शिक्षामा, येशूको वचनमा हामी रहँदैनौँ भने त तपाईँ र मेरो जीवनमा परमेश्वर पिताको श्राप पो आउँछ त। जसले येशूलाई छोड्छ त्यो मान्छेलाई परमेश्वर हुँदैन। हाम्रो जीवन येशूलाई प्रभु हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर स्वीकार्नु भने त उहाँको इच्छामा जिउनु हो, उहाँभित्र रहनु हो, उहाँको चेला भएर उहाँकै गवाई दिनका लागि अगाडि बढ्नु हो। प्रिय मित्र, आज तपाईँ र मैले कसको गवाई दिँदैछौँ, कसलाई प्रभु येशूलाई प्रभु भन्दैछौँ, अर्थात् परमेश्वर भनेर हामीले स्वीकार गर्दैछौँ, जीवनको मालिक उहाँलाई बनाएर हामी उहाँको वचनमा जिउनु हो भने, उहाँको वचनमा हामी जिउँछौँ भने चाहिँ चट्टानमाथि घर निर्माण गर्ने व्यक्ति जस्तो हो, त्यो चाहिँ बुद्धिमानी मानिस हो। यदि तपाईँ र मैले त्यो ठाउँमा घर निर्माण गर्दैछौँ भने चाहिँ येशूमा जिउने मान्छे येशू नै प्रभु हुनुहुन्छ भनेर जीवनको मालिक हुनुहुन्छ, उहाँ नै सारा सृष्टिको मालिक, उहाँ नै पापलाई बचाउनु हुने परमेश्वर, उहाँ नै पुनरुत्थान र जीवन हुनुहुन्छ, उहाँ नै आदि र अन्त्य हुनुहुन्छ भन्ने कुरा बाइबल बताउँछ। यो कुरा स्वीकार गरेर हामीले उहाँलाई विश्वास गरेर हामी अगाडि बढ्दैछौँ भने नि तपाईँ र मेरो घर चाहिँ चट्टानमाथि निर्माण भएको जस्तै हुन्छ। जस्तो सुकै कार्य आउँदै गर्दा पनि हामी कहिले पनि ढल्दैनौँ, किनभने चट्टान को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो शरीर ढली गए तापनि अनन्तको लागि खडा हुनेछ यदि हामी येशूमा छौँ भने। हाम्रो शरीर माटोको शरीर माटोमा मिलेर गए तापनि येशूमा हामी निर्माण भएका छौँ भने स्वर्गको लागि हाम्रो ढोका खोलिएको छ, हामी त्यहाँको बासिन्दा हुनेछौँ। नर्क गुण्डा हाम्रो लागि बन्द गरिएको हुन्छ। तर येशूलाई हाम्रो जीवनमा स्वीकार गरेर उहाँको वचनमा हामी जिउँदैनौँ भने चाहिँ नि यो बालुवामाथि घर बनाउने व्यक्ति जस्तो हो। हुरी बतास आयो, बाढी आयो, पानी ठोक्यो, घर पनि बगाएर लग्यो, जगै शुद्ध, किनभने यसको जग बलियो थिएन। आज तपाईँ र मेरो घरमा जग बलियो छैन भने येशू ख्रीष्टमा हामी जीवन जिउँदैनौँ। सबै कुरा येशूमा भएको छ हाम्रो जीवनमा भन्ने कुरा थाहा पाएर पनि येशूलाई स्वीकार गरेर हामी अरूतिर लाग्दैछौँ भने हाम्रो जीवनको गन्तव्यको लागि स्वर्ग खोलिएको छैन। ढोका हेर्नुहोस् है, नरकको ढोका नै खुल्ला छ, स्वर्गको ढोका बन्द छ। बाइबलले हामीलाई कहिले पनि बताउँदैन येशूलाई छोडेर पिताको पछि लाग भनेर। येशूमा पिता हुनुहुन्छ भने चाहिँ कहाँ लाग्ने? येशूमा लाग्नु परेन। बुझ्नुपर्ने कुरा, हामीसँग प्राण आत्मा शरीर छ। यो शरीर देखेको शरीरलाई तपाईँहरूमा मानेर कुद्दैछौँ कि यहाँभित्र भएको प्राणलाई चाहिँ हामी कुद्दैछौँ, जसलाई हामी देखेकै छैनौँ? जसले तपाईँ र मेरो आफ्नो शरीरलाई हामीले देखेको शरीरलाई देखेर कुद्ने, यहीँभित्र सबै कुरा छ भनेपछि हाम्रो लागि देखाइएको कुरा के छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मात्रै परमेश्वर प्रकट गर्नुभयो। मान्छेले प्रकट गर्दैन परमेश्वर। मान्छेले परमेश्वर देखाउन सक्छ? मान्छेले देखाएको परमेश्वर कस्तो छ? कसैको 10वटा टाउको बनाएछ, कसैको यति लामो कान बनाइदिएछ, कसैको यति लामो नाक बनाइदिएको छ। याद गर्नुभएछ? कसैको टाउको 10वटा जोड्दैछ, कसैको हात यता 4वटा यता 5वटा बनाइदिरहेको हुन्छ, अझ नमिलेर पुच्छर पनि जोडिदिरहेको छ मान्छेले बनाएको परमेश्वर, मान्छेले प्रकट गरेको परमेश्वर। फेरि नबोल्छ, फेरि न लड्यो भने नउठेर हिँड्छ, न हामीलाई सहायता गर्छ। हामीले लौ न खाऊ है भोकायो होला भनेर राख्दै गर्दा पनि खाँदैन। हामी चाहिँ राम्रो राम्रो ड्रेसहरू लगाउँछौँ होइन, मकमक सेन्टहरू लगाएर हिँड्छौँ, बिचरालाई चाहिँ कुनामा लगेर ताला चाबी लगाएर बन्द गरेर राखेर हामी गइरहेको हुन्छौँ। जसलाई ईश्वर भनेर पुज्यो, ताला चाबी लगाएर गर्मीमा गुम्साएर राखिरहेको हुन्छ। त्यसले न गर्मी भयो भन्छ, न एसी चलाइदियो भन्छ, बिचरा बोल्दै बोल्दैन। हामी चाहिँ बोल्ने, हामीलाई सृष्टि गर्ने परमेश्वर चाहिँ त्यस्तो अन्धो, नदेख्ने, नबोल्ने हुन्छ? हामी कति अन्धो भएर जिरहेका छौँ हेर्नुहोस् त। हामी चाहिँ अन्धो भइरहेका छौँ। बजारबाट किनेर ल्यायो अनि ईश्वर भनेर पुज्यो। सृष्टिकर्ता परमेश्वरले यो मान्छेको कार्य देख्दै गर्दाखेरि के सोच्नुहुन्छ होला? हेर्नुहोस् त। त्यसै कारणले गर्दाखेरि आज हाम्रो जीवन, आज हाम्रो निर्माण चाहिँ ख्रीष्टमा भएको छ भने मात्रै हामी स्वर्गको राज्यका लागि तयार हुन्छौँ। यो संसार मात्रै हो रमाइलो, यही नै स्वर्ग भन्दै कुद्दैछ भने हाम्रो लागि मृत्यु पछाडि इन्साफ राखिएको छ। त्यो इन्साफ चाहिँ पिताले होइन, येशूले नै गर्ने हो। येशूले नै इन्साफ गर्ने हो, किनभने येशू ख्रीष्ट नै त्यो पिता परमेश्वर। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। अनन्तका परमेश्वर जो देहधारी भएर यो संसारमा आउनुभयो। यदि येशू ख्रीष्ट 2000 वर्ष मात्रै आउनुभएको, उहाँभन्दा अस्तित्व अगाडि थिएन भने नि उहाँले अब्राहमभन्दा अगाडि म छु भनेर भनेको नै हाँसुर्दो कुरा हुन्थ्यो। हेर्नुहोस् है। अनि फेरि परमेश्वरले नै, अनि बाइबलमा कलसीको 1:14-15 हेऱ्यौँ भने येशूमा मात्रै उद्धार तथा पापको क्षमा छ। येशू ख्रीष्टले नै सारा संसार सृष्टि गर्नुभयो, सब थोक बनाउनु भयो। मण्डलीको शिर पनि उहीँ हुनुहुन्छ भनेर स्पष्ट लेखिदिएको छ त। अनि अझै पनि हामी अज्ञानतामा बस्ने, अनि मान्छे चाहिँ येशू चाहिँ साधारण भन्दै दगुर्ने। हिब्रूको पुस्तक 1 अध्यायको 1, 2, 3 पदमा हेरौँ भने परमेश्वरको स्वरूप, परमेश्वरको स्वभाव येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यस परमेश्वरले पनि येशूद्वारा नै संसार सृष्टि रच्नुभयो भनेर भन्दैछ। अब अहिले मैले वचन प्रचार गरेँ भन्दै गर्दा म सँगसँगै के छ, प्राण आत्मा शरीर एक भएर तपाईँको सामु यसरी अगाडि आइरहेको छु भने जस्तै नै हो। हेर्नुहोस् है, सँगसँगै छ। मसँग जन्मिँदै गर्दाखेरि चाहिँ शरीर लिएर आए, पछि 10 वर्ष भएपछि मेरोमा प्राण आयो, अनि 20 वर्ष भइसकेपछि आत्मा आयो भन्ने कुरा होइन। हेर्नुहोस् है, पहिला सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, त्यस पछाडि 2000मा पुत्र भएर पुत्र जन्मिनु भएको छ, अनि उहाँको मृत्यु पछाडि पुनरुत्थान भयो, उहाँ स्वर्ग जानुभयो, त्यस पछाडि पवित्र आत्मा जन्मिनु भयो, अहिले हामीलाई पवित्र आत्माले अगाडि गर्नुभयो। यो होइन प्रिय मित्र, पिता पुत्र पवित्र आत्मा संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। परमेश्वर आत्मा हुनुहुन्छ। यो संसार कसरी सृष्टि भयो? वचनद्वारा सृष्टि भयो। हेर्नुहोस् है, त्यो वचन को हुनुहुन्छ? देहधारी भएर आउनुभयो, ख्रीष्ट येशू हुनुहुन्छ। अनि त्यो येशूलाई तपाईँ र मैले साधारण भन्दैछौँ। हेर्नुहोस् है, मानिलिउँ न त येशूलाई प्रभुलाई भनिदिउँ न त, निको हुन्छ नि, यति भन्ने त निको हुँदैन भन्ने भ्रममा कुद्दै हुनुहुन्छ भने हामीले बाटो गलत रुचिरहेका छौँ, शिक्षा गलत सुनिरहेका छौँ। हेर्नुहोस् है, बाइबलले यसो भन्दैन। बाइबलले त यूहन्ना 3:36 र 35 हामी हेऱ्यौँ भने त परमेश्वरले पुत्रलाई प्रेम गर्नुहुन्छ, सबै थोक पुत्रमाथि दिनुभएको छ। तपाईँले यो कुरा सिक्नुभयो होला, सुन्नुभयो होला, त्योभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो, मेरो जग्गालाई कोही मान्छेले मेरो छोराछोरीसँग किन्न आयो भने किन्न मिल्छ? मिल्दैन। मसँग छ नि जग्गा त मैसँग किन्नुपर्छ नि। त्यस्तै सबै कुरा परमेश्वरको हो, पुत्र येशूलाई मागेर केही पनि पाइँदैन, उहाँले शिक्षा दिनुभएको थियो। यूहन्ना 3:35 भन्छ परमेश्वरले पुत्रलाई प्रेम गर्नुहुन्छ, सबै थोक उहाँको हातमा दिनुभएको छ। यसको मतलब के त? मसँग भएको जग्गा जमिन, मेरो हातमा भएको त्यो धनी पूर्जा, लाल पूर्जा जति पनि छ, अब मैले मेरो छोराछोरीको नाममा अथवा मेरो छोरोको नाममा मैले पास गरिदिएँ भने अब मसँग किनेर हुन्छ? मेरो छोरोसँग किन्नु परेन। अनि बाउले अर्थात् येशूले त, परमेश्वरले त पुत्रलाई सब थोक दिनुभयो त। अब त्यही भएर 35 र 36 भन्नुभयो, जसले पुत्रमाथि विश्वास गर्छ अब त्यसले अनन्त जीवन पाउँछ। अनन्त जीवन परमेश्वरमाथि उहाँले सबै कुरा येशूलाई दिनुभयो, अर्थात् परमेश्वर नै येशूमा आउनुभयो। अनन्त जीवन जसले येशूमा विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, जसले येशूमा विश्वास गर्दैन त्यसले त्यो अनन्त जीवन देख्न पाउँदैन, तर त्यसको जीवनमा परमेश्वर पिताको क्रोध रहन्छ भनेर भन्छ। अब हेर्नुहोस्, अब येशू साधारण व्यक्ति हो भन्दै कुद्दैछ भने पिता आफैले यहाँ भन्नुभएको छ सबै थोक येशूलाई दियो, पुत्रलाई सब थोक अधिकार दियो। जसले येशूमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। येशूमा विश्वास गरेर येशू ख्रीष्ट नै मुक्तिदाता परमेश्वर हो भनेर स्वीकार गर्दैन त्यसले त्यो जीवन देख्दैन, तर परमेश्वरको क्रोध रहन्छ। भनेपछि तपाईँ र म अब कता जाने? येशू साधारण भन्दै कुद्ने कि येशू साधारण भन्दै पिता भन्दै कुद्ने कि अन्यत्रै कि येशूमै हुनुहुन्छ सब थोक भनेर येशूमा हामी दगुर्ने त? अब त्यही भएर येशूले भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मसँग छ। साधारण मान्छेसँग स्वर्गको अधिकार हुन्छ? हाम्रो अधिकार छ स्वर्गमा? कदापि पनि हुँदैन। हेर्नुहोस् है, त्यति मात्रै होइन, मृत्यु र पातालको साँचो पनि मैसँग छ भनेर मृत्युको साँचो हामीसँग हुन्छ? जो मृत्युमाथि विजय भएको परमेश्वर हुनुहुन्छ त्योसँग मात्रै हुन्छ मृत्यु र पाताल नर्कको साँचो चाहिँ। येशूले के भन्नुभयो? मेरो प्राण म आफ्नो खुसीले दिन्छु र त्यो प्राण म आफै फिर्ता लिन्छु। फिर्ता लिने हिसाबले येशू ख्रीष्ट कलवारीको क्रुसमा मर्नुभयो, उहाँ मृत्युमाथि पुनरुत्थान हुनुहुन्थ्यो। यदि मृत्युबाट पुनरुत्थान हुनुहुने थिएन भने येशूले यूहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हो, ममा विश्वास गर्ने यदि मर्यो भने जीवित हुनेछ भनेको के अर्थ हुन्थ्यो? पिता, लाजरस त 4 दिन भयो मरेको त, यिनीहरूको सामु म नै पुनरुत्थान गर्ने, म नै मरेकोलाई जिउँदो बनाउने परमेश्वर हुँ भनेर भनौँ, तपाईँ नरिसाउनुहोस् है भनेर सल्लाह गरेको हो र येशूले? होइन प्रिय मित्र, येशू ख्रीष्ट नै पुनरुत्थान र जीवन हुनुहुन्छ। मृत्युमाथि पुनरुत्थान गराउने पनि, पुनरुत्थान हुने पनि, मृत्युमाथि विजय हुने परमेश्वर पनि, जीवन दिने पनि परमेश्वर उहाँै हुनुहुन्थ्यो प्रिय मित्र। त्यही भएर उहाँले त्यो कुरा बोल्नुभयो। अनि आज हामी ठान्दैछौँ येशू त हामी जस्तै साधारण व्यक्ति। यसको मतलब के येशू पापी व्यक्ति हो त? हामी जस्तै पापी मान्छेले येशूले यस्तो काम गरेर देखाओस् न यो संसारमा, कसैले पनि गर्न सक्दैन। हामीले बुझ्नुपर्ने कुरा, एक परमेश्वर बाहेक अरू कसैले पनि यो काम गर्न सक्दैन। अब यहाँ बुझ्नुपर्ने कुरा, येशूलाई प्रभु हो भनी स्वीकार्नेले चाहिँ पाउने चाहिँ के भनेको छ? यहाँ उद्धार पाउनेछ भनेको छ। उद्धार भनेको के हो तपाईँले बुझ्नुभएको छ? मानिसलाई उद्धारको आवश्यकता किन छ? मान्छेलाई मुक्तिको आवश्यकता किन छ? मान्छे पापमा छ प्रिय मित्र। पापी मानिसहरूलाई उद्धारको आवश्यकता पर्छ। यदि मान्छेको उद्धार भएन भने त्यो आत्मा कहाँ लगेर बचाउने? मान्छेलाई थाहा पाइसक्यो यो आत्मा अजमरी हो, यो कहिले मर्दैन, अमर हो यो आत्मा। तर यो आत्मा निश्चित ठाउँमा जानका लागि त के गर्नु पर्यो? हामीले उद्धार नपाइकन, मुक्ति नपाइकन के तपाईँ र मैले यो हाम्रो आत्मालाई सही गन्तव्यमा पुर्याउन सक्छौँ? हजारौँ बाटोहरू छन् अनि भन्छन् एउटै बाटो हो, परमेश्वर एउटै हो। फेरि बाटो चाहिँ हजारौँको खोजी गरिरहेछन् मान्छेहरू। बाटो पनि एउटै छ, परमेश्वर पनि एउटै छ प्रिय मित्र, स्वर्ग पनि एउटै छ। र स्वर्ग र मानिसहरूको बीचमा, स्वर्ग र पृथ्वीको मध्यस्थकर्ता पनि एउटै मात्र हुनुहुन्छ, दुईटा होइन, त्यो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसै कारणले गर्दा उद्धार पाउनु भनेको चाहिँ नि धर्म परिवर्तन गर्नु भन्ने कुरा होइन, चर्चमा जानु भन्ने कुरा होइन, येशूको नाम लिदिउँ त गुरु मसीह भन्ने कुरा पनि होइन, होइन बप्तिस्मा पनि लिदिउँ न त भन्ने कुरा होइन, धार्मिक बनेर राम्रो काम गरिदिउँ त भन्ने कुरा मात्र होइन। यो कुरा होइन, यी कुराले उद्धार हुँदैन। येशूको नाउँमा म रोगबाट निको भइहालेँ, मेरो समस्या मैले भए, मैले उद्धार पाएँ भन्ने कुरा होइन। हेर्नुहोस् है, रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको महिमा पुग्नका लागि चुक्नु नै पाप हो, किनभने सबैले पाप गरेका छन्। त्यो पापको ज्याला के हो? मृत्यु हो। म त असल काम गर्छु, राम्रो बोल्छु, कसैलाई पनि बिजाउँदिनँ, मैले त के पाप गरेको छु भन्ने कुराले म धर्मी छु भन्ने कुरा प्रकट गराउँदैन। हेर्नुहोस् है, गराउँदैन। किनभने पापको ज्याला मृत्युमा छौँ हामी। आदमको र हव्वाको पापले के भयो? शारीरिक जीवन पनि मृत्युमा आएको छ, आत्मिक जीवन पनि के भयो? हाम्रो आत्मा पनि के हो? मृत्युमा प्रवेश गरो। जो चाहिँ के भयो? शरीर छोड्ने बित्तिकै शरीर माटोमा दफन भयो या आत्मा तुरुन्तै नर्ककुण्डमा फालिने अवस्था भयो। हेर्नुहोस् है, तर त्यो आत्मालाई बचाउनको लागि, त्यो आत्मालाई उद्धार गर्नको लागि, त्यो आत्मालाई मुक्ति दिएर चाहिँ स्वर्गको राज्यमा लैजानको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। अनि महत्त्वपूर्ण कुरा, त्यसैले गर्दा बाइबल अनुसार उद्धार पाउनु भनेको, मुक्ति पाउनु भनेको चाहिँ नि के हो थाहा छ? पापको दोषबाट छुटकारा पाउनु हो पहिलो कुरा चाहिँ। मुक्ति पाउनु भनेको के हो? उद्धार पाउनु भनेको के हो? तपाईँ र मैले धर्म कर्म रीतिरिवाज जतिसुकै कार्य गरे तापनि यी धर्म कर्म रीतिरिवाजले तपाईँ र मलाई मुक्ति दिने होइन। मुक्ति पाउनु, उद्धार पाउनु भनेको के हो थाहा छ? पहिलो कुरा चाहिँ पापको दोषबाट छुटकारा पाउनु हो। रोमी 8:1 भन्छ अब येशू ख्रीष्टमा भएकाहरूलाई कुनै पनि दण्ड छैन। हेर्नुहोस् त, किन भन्दा चाहिँ तिनीहरू चाहिँ अब के भएका छन् भन्दाखेरि चाहिँ पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको हुनाले चाहिँ अब येशूमा उनीहरूलाई दण्डको आज्ञा छैन। येशूमा हामी छौँ नि, हामीले त्यो पापको दोषबाट छुटकारा पाउँछौँ। पहिला कुरा हामीले मुक्ति पाउनको लागि के गर्नु पर्यो? पापको दोषबाट छुटकारा पाउनु पर्यो। अर्थात् येशूमा यो कुरा मात्रै सम्भव छ। त्यही पापीहरूको दोषको लागि प्रायश्चितको बलिदान भएर येशू ख्रीष्ट कलवरीको क्रुसमा बलिदान हुनुभएको छ। तपाईँ र मेरो जीवन येशूमा नै हुनुपर्छ। अर्थात् उद्धार अथवा मुक्ति भनेको चाहिँ के हो? पापको अपराधलाई माफ हुन्छ भन्ने कुरा हो। येशूमा मात्रै पापको अपराधको माफ हुन्छ, अरूमा हुँदैन। येशू ख्रीष्टले पापीहरूलाई क्षमा दिनको लागि आउनुभएको, नष्ट गर्न त येशू ख्रीष्ट आउनुभन्दा अगाडि भाला र त्रिशूल बोकेर सबै कुरा बोकेर आएका थिए पापीलाई नष्ट गर्नको लागि। कोही चक्र बोकेर आएका थिए, तिनीहरू आफै पापमा प्रवेश गरे, उनीहरू आफै पापैमा मरेर गएका छन्। हामीलाई बचाउन आएनन् उनीहरू, हामीलाई जीवन दिन आएनन्, हामीलाई छुटकारा दिन आएनन्, हामीलाई सहारा दिन आएनन्, हामीलाई बचाउन आएनन्। प्रिय मित्र, हाम्रो पापलाई क्षमा दिन आएनन्। आज पापको कारणले गर्दा हामी मृत्युको बन्धनमा छौँ, तर मृत्युमा पुगेको मानिसहरूको आत्मालाई बचाउनको लागि उनीहरू आएनन्। उनीहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि आए। हेर्नुहोस् है, आफ्नो स्वार्थ पुरा गर्नको लागि आए, शारीरिक आवश्यकता पुरा गर्नको लागि आए। तर येशू ख्रीष्ट तपाईँ र मेरो शारीरिक आवश्यकता पुरा गर्न आउनुभयो, त्यही मात्र हाम्रो आत्मिकी आवश्यकता पुरा गर्न आउनुभयो। वर्षौँ हजारौँ वर्षदेखि पापको कारणले गर्दा टुक्रिएको सम्बन्ध आज पृथ्वी र स्वर्गलाई एक गराउनको लागि आउनुभयो। हेर्नुहोस् त, उहाँ हाम्रो माझमा आउनुभयो। उहाँको आवश्यकता पुरा गर्न आउनु भएन, हाम्रो आवश्यकता पुरा गर्न आउनुभयो। रोगीहरूलाई शुद्ध गरिदिनु भयो, चङ्गाई गर्नुभयो। जुन रोगीहरूले ग्रस्त भएको मानिसहरू, कोर लागेका मानिसहरूको माझमा कोही पनि भेट्न जाँदैन थियो, जङ्गलको एउटा कुनामा लगेर थुपारिन्थ्यो, घृणा गरिन्थ्यो। ती मानिसहरूलाई छुन आउनुभयो, निको पार्न आउनुभयो। प्रिय मित्र, मुर्दाहरूलाई पनि जीवन दिनको लागि आउनुभयो, शैतानको बन्धनमा भएकाहरूलाई छुटकारा दिन आउनुभयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, येशूमा विश्वास गर्नेहरूलाई पापको रोगबाट छुटकारा दिएर स्वर्गको राज्यमा लैजानका लागि आउनुभयो। यो चाहिँ मुक्ति हो। पापको रोगबाट छुटकारा पाएर जीवनको मार्गमा हिँड्नु चाहिँ मुक्ति पाउनु हो। शरीरको रोगबाट निको हुनु मुक्ति पाउनु होइन, उद्धार पाउनु होइन। यो त भोलि पनि लाग्न सक्छ। अर्को, यसले गर्दाखेरि पापको दोषबाट छुटकारा पाउनु, पाप अपराधको पापको चाहिँ माफी हुनु हो, परमेश्वरसँग सम्बन्ध ठिक हुन्छ। यदि हामीले पापको दोषबाट छुटकारा पायौँ भने के हुने रहेछ त? ख्रीष्ट येशूमा हामीले पापको क्षमा पाउने रहेछौँ, हाम्रो अपराधहरू क्षमा हुने रहेछ। त्यस पछाडि हाम्रो सम्बन्ध अब परमेश्वरमा ठिकसँग हाम्रो बन्छ अनि हामी चाहिँ के हुन्छ? हामी धर्मी ठहरिन्छौँ। अनि यो तुरुन्तै हुन्छ, विश्वास गर्ने बित्तिकै हुन्छ। प्रिय मित्र, आज तपाईँले येशूमा विश्वास गर्नुभयो, अब एक महिना पछाडि तपाईँ धर्मी ठहरिन्छ भन्ने कुरा होइन। मैले अस्ति पोखरामा गएर सुई लगाएर आएँ, तपाईँलाई निको हुनको लागि, राम्रो हुनको लागि चाहिँ अब कहिले चाहिँ एक महिना जति लाग्छ है यसले उ गर्नको लागि, र पनि 10 हप्ता दिन पछाडि तपाईँले थाहा पाइहाल्नुहुन्छ, शरीरमा बिस्तारै चेन्ज भएको थाहा पाइहाल्नुहुन्छ भने जस्तो होइन। तपाईँ धर्मी ठहरिनु भयो भन्ने कुरा चाहिँ जुन दिन येशूमा तपाईँले आफ्नो पापको बन्धनहरूबाट खोल्नका लागि पापहरू सबै स्वीकार गरेर येशूमा आफ्नो जीवन समर्पण गर्नुहुन्छ, उहाँ नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले हृदयमा विश्वास गर्नुहुन्छ नि, हृदयमा स्वीकार्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँको त्यही समयमा तपाईँ के हुनुहुन्छ? निर्दोष धर्मी ठहरिनुहुन्छ। अनि येशू चाहिँ साधारण व्यक्ति हो भनेर हामी कुद्दैछौँ भने धर्मी ठहर्यौँ? परमेश्वर पिता भनेर कुद्दै गर्दा हामी धर्मी ठहर्यौँ त? कहाँनिर लेखेको छ बाइबलमा परमेश्वर पिता भन्दै कुद्दैमा हामी धर्म ठहरिने? येशू चाहिँ कोही होइन, ए हामी जस्तो मान्छे, त्यो कहीँ परमेश्वर हो र परमेश्वर भनेर बाइबलमा कहीँ लेखिएको छैन भन्दै भ्रम फैलाउने, त्यही येशू बिना चङ्गाइ नै भएको छैन। चङ्गाइ पनि उनीहरूको नामबाट भएको होइन है। फेरि तपाईँ मक्ख नहुनुहोस्, यदि उनीहरूको नाममा उनीहरूले गरेको प्रार्थनाले येशूको नाममा चङ्गाइ भएको थियो भने नि उनीहरूले प्रार्थना गर्दै गर्दा धेरैजना बौलाएर उनीहरूलाई नै आक्रमण गरेको मैले देखेको छु। र हाम्रै लाइफमा एकजना बहिनीले पनि अस्ति भन्दै हुन्थ्यो, मेरो श्रीमान यति धेरै ग्रस्त अवस्थामा हुनुभयो कि डाक्टरहरूले नै बिदा गरिदिए, अब जति छ घरमा लानुहोस्, अब केही समय पछाडि सकियो, अब छैन, हामी गर्न सक्दैनौँ, सम्भव छैन। सच्चाइ केन्द्रमा लानुभयो उहाँले प्रार्थना गर्दा, उनीहरूले येशूको नाममा प्रार्थना गरे, तर त्यही येशू चाहिँ परमेश्वर भनेर स्वीकारे पो, त्यही येशू नै उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गरेको भए पो तिनीहरूको जीवनबाट हुन्छ, हुँदैन। 15-20 जनालाई समातेर झटिहाल्थ्यो त्यहाँ मान्छेहरूले, त्यो भित्र त्यो दाईको, त्यो व्यक्तिको, बिरामीको व्यक्तिको जीवन भएको शैतानले एट्याक गरेर। शैतानले शैतानलाई निकाल्न सक्दैन प्रिय मित्र, येशूको आत्मा हामीसँग चाहिन्छ। त्यहाँ भएको कतिपय व्यक्ति निको भएको छ नि, येशू प्रभु म तपाईँलाई स्वीकार गर्दछु, म तपाईँलाई धन्यवाद दिन्छु, म हजारौँ देवी देवता पछि लागेका थिएँ तर मैले छुटकारा पाइनँ, मेरो सबै कुरा सिद्धियो, म एक्लो छु, मेरो सहारा तपाईँ बन्नुहोस्, मलाई छुटकारा दिनुहोस् प्रभु भनेर हृदयमा स्वीकारेर निको भएको छ। जो मान्छेले येशू ख्रीष्टलाई स्वीकार्दैछ ऊ निको हुन्छ, तर निको हुनु चाहिँ उद्धार पाउनु होइन है। फेरि येशू ख्रीष्टको समयमा हजारौँ मानिसहरू निको हुन आएका थिए, एकैचोटि 10 जना आए, गए 9 जना निको भएर खुसी हुँदै, तर एकजना येशूको पछि लाग्यो। जो मान्छेले येशूको पछि लाग्यो त्यसले शरीर मात्र होइन आत्मा पनि बचायो। प्रिय मित्र, तपाईँ र म चाहिँ के शरीर मात्रै राम्रो भयो भनेर खोज्दैछौँ, आत्मा चाहिँ फालिदिँदैछौँ त्यत्तिकै? शरीरको जीवन छोटो छ, आत्माको जीवन अनन्तको छ। अनि यो जीवन चाहिँ बचाउन हामीले पहल गर्ने कि नगर्ने? महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। उद्धार भन्नाले चाहिँ के रहेछ त? पहिलो कुरा चाहिँ उद्धार भन्नाले, उद्धार भनेको के रहेछ त? पापको दोषबाट छुटकारा पाउनु हो। दोस्रो कुरा पापको शक्तिबाट हामीले छुटकारा पाउनु हो। पापले तिमीहरूमाथि शासन गर्ने छैन, रोमी 6:14 भन्छ। अब हामी पापको दास होइनौँ, अब हाम्रो जीवन परिवर्तन हुँदै जान्छ, पुरानो स्वभाव मर्दै जान्छ भन्ने कुरा हो। यदि हामीले येशूलाई स्वीकार गर्दैछौँ भने येशूमा पाइने उद्धार चाहिँ त्यो हो, पापको उपस्थितिबाट छुटकारा हो। प्रिय मित्र, उद्धार भनेको चाहिँ हेर्नुहोस् है, अब हामी उहाँ जस्तै हुनेछौँ। यसको मतलब जीवित परमेश्वर जस्तो होइन। शरीरमा उहाँले जुन उदाहरण दिएर जानुभयो, जुन उदाहरणमय जीवन छोडेर जानुभएको छ, त्यो प्रकारको उहाँको जीवन ज्याइ जस्तो हामी भएर हामी अगाडि बढ्दै जानेछौँ। त्यो पवित्र जीवन, एउटा काहीँ पनि दाग नभएको जीवन जस्तो हामी शरीरमा नयाँ हुँदै हामी जानेछौँ। प्रिय मित्र, दुःख, रोग, मृत्यु, अन्त अनि त्यस पछाडि अनन्त जीवनको पूर्णता हाम्रो जीवनमा छँदैछ। अनि यो भविष्यमा यो कुराहरू पुरा हुन्छ, अनन्त जीवन। हेर्नुहोस् त, तर त्यो बाटोमा हामीले हिँड्ने मौका पाइरहेका छौँ। नयाँ जीवन, पुरानो जीवन अब हट्छ। आदमको जीवनमा श्राप थियो, अब ख्रीष्ट येशूद्वारा हाम्रो जीवनमा आशिषहरू फैलिँदैछ, थपिँदैछ। शरीरमा मात्रै होइन, हाम्रो काममा मात्रै होइन, हाम्रो हरेक क्षेत्रमा आशिषले भरिपूर्ण हुनेछ र मृत्यु पछाडि पनि हाम्रो आत्मा स्वर्गको राज्यमा सुरक्षित हुनेछ, किनभने येशूद्वारा चाहिँ के भएको छ, हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ। अब हामी कहाँको नागरिक भयौँ? स्वर्गको नागरिकता। जसले येशूलाई प्रभु भनेर स्वीकारेको छैन, उहाँ नै जीवित परमेश्वर हो भन्ने कुरामा हृदयमा एक्सेप्ट गर्दै र उहाँको वचनअनुसार हिँडेको छैन भने उसको नाम छैन स्वर्गमा, ऊ स्वर्गको नागरिकता होइन। कुनै व्यक्ति उसँग कोहीसँग प्रमाण पनि छैन, तर येशूसँग चाहिँ येशूमा उनीहरूसँग चाहिँ प्रमाण छ हामी कहाँका हौँ भन्ने कुरा। यसै कारणले गर्दा येशूलाई प्रभु हो भनेर स्वीकार गर्दै गर्दाखेरि चाहिँ दुईटा कुरा यहाँ महत्त्वपूर्ण कुरा हामीले बुझ्नु पर्यो। एउटा स्वामित्व परिवर्तन, अथवा पहिले म आफ्नै मालिक थिएँ, पाप संसार र शैतानको अधीनतामा म थिएँ, अब चाहिँ हेर्नुहोस् है, अनि पहिलो कोरिन्थी 6:19 र 20 हेऱ्यौँ भने अब चाहिँ तिमीहरू आफ्नै होइनौ, तिमीहरू मूल्य तिरेर किनेका हौ, तिमीहरू पवित्र आत्माको मन्दिर हौ भन्ने कुरा चाहिँ अब चाहिँ हुन्छ। येशूमा भएर मात्रै। येशूमा नहुने मानिसहरू, येशूमा विश्वास नगर्ने मानिसहरू, येशूमा नजिउने व्यक्तिहरूको जीवनमा कोही पनि परमेश्वरको आत्माको, परमेश्वरको हुँदैन, पवित्र आत्माको मन्दिर हुँदैन। परमेश्वर त वनमा बस्नुहुन्न हो, हाम्रो मनमा बस्नुहुन्छ हो, परमेश्वर हामीसँग हुनुहुन्छ भनेर उफ्रेर गीत गाउने मात्रै हो, हृदयमा येशू ख्रीष्ट छैन भने त्यो परमेश्वरको होइन। बुझ्नुपर्ने कुरा चाहिँ हो। त्यसैले गर्दा येशू ख्रीष्टमा रोमी 10:9 भनेअनुसार येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरामा हृदयमा अपनाउनु भनेको चाहिँ येशू चाहिँ अब हाम्रो जीवनको मालिक हुनुहुन्छ भनेर स्वीकार गर्नु र उहाँमा अगाडि बढ्ने जीवन हो। यति मात्रै होइन, नयाँ जीवनको पहिचान पो पाइन्छ त येशूमा हुने बित्तिकै त। रोमी दोस्रो कोरिन्थी तपाईँले 5:17 पढ्नु भने पाउनुहुन्छ, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, हेर पुरानो बितेर गयो, अब ख्रीष्टमा ऊ नयाँ भएको छ। हाम्रो जीवन अब पापमा हुँदैन, पखालिएको जीवनमा हुन्छ, अर्थात् नयाँ जीवन ख्रीष्ट येशूमा हुनेहरूको लागि चाहिँ। नयाँ जीवन नजिउने व्यक्तिहरू, नयाँ जीवन नपाउने व्यक्तिहरू कोही पनि स्वर्गको राज्यको होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हो। पुरानो पहिचान हाम्रो समाप्त हुन्छ। हाम्रो पापको, परमेश्वरको क्रोधको, परमेश्वरको दण्डको त्यो पहिचान के हुन्छ? श्राप हुन्छ। त्यो सबै कुरा श्रापहरू के हुन्छ? समाप्त हुन्छ। अब हामी येशूमा छौँ भने त्यस कारणले गर्दा अब येशूद्वारा चाहिँ हामी के भयौँ त? येशूद्वारा चाहिँ हामी के भयौँ? परमेश्वरको सन्तान। तपाईँलाई भ्रम फैलाइदिएको छ, हामी जुनसुकै धर्मको माने पनि सबै परमेश्वरको सन्तान पो हौँ त। हेर्नुहोस् है, परमेश्वरको सन्तान त आदम र हव्वा मात्रै थिए। जबसम्म उनीहरूले पाप गरेनन् नि तबसम्म मात्रै थिए। जब उनीहरू पाप गरे, पाप गरे पछाडि कसको अधीनतामा रहेर पाप गरे? शैतानको। त्यही भएर येशूले के भन्नुभयो यूहन्ना 8:42 तिमीहरूका पिता परमेश्वर हुँदा हो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किआएँ। तर तिमीहरूको पिता त दियाबलस हो, दियाबलस झुटको पिता हो। त्यो सत्यसँग त्यसलाई केही पनि वास्ता छैन, त्यो सुरुदेखि नै हत्यारा हो। किन भन्नुभयो येशूले? हामी त त्यही दियाबलसको सन्तान थियौँ प्रिय मित्र, पापको कारणले गर्दा। तर आज येशूले त्यो परमेश्वरको सन्तान हुने अधिकार हामीलाई दिँदै हुनुहुन्छ, हामी यदि येशूमा आयौँ भने मात्रै हो। अनि तपाईँ र म येशूमा आयौँ, येशूलाई विश्वास गऱ्यौँ, येशूलाई ग्रहण गऱ्यौँ, अनि येशूले चाहिँ तपाईँ र मलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। हेर्नुहोस् है, हामी येशूमा नहुने मान्छे कोही पनि परमेश्वरको सन्तान हुनै सक्दैन। यदि हामी येशूमा नहुँदैखेरि सबै व्यक्तिहरू परमेश्वरको सन्तान थिए भने येशू ख्रीष्ट कलवारीको क्रुसमा किन बलिदान आउनुभयो? बुझ्नुपर्ने कुरा चाहिँ बलिदान हुन किन आउनु पर्यो? परमेश्वरको सन्तान बनाउनका लागि पो बलिदान हुन आउनुभएको, त्यही थिएनन् भनेर, त्यही चुके गए, अब नष्टमा फालिए भनेर। अनि आज तपाईँ र मैले कसरी बुझ्दैछौँ त? हाम्रो लागि नयाँ पहिचान हेर्नुहोस् है, परमेश्वरको सन्तान हुने, स्वर्गको नागरिक हुने पहिचान हाम्रो लागि छ। नागरिक स्वर्गको नागरिक नभइकन हामी स्वर्गमा पुग्दैनौँ। यो पृथ्वीमा हामी जुन ठाउँमा छौँ नि त्यसको हामी नागरिक भयौँ भने पनि त्यसको धेरै फाइदाहरू हामीले लिन पाउँछौँ। तपाईँलाई कसैले विदेशबाट पैसा पठाइदियो भने पनि त्यो तपाईँले झिक्न पाउनुहुन्छ, यहाँ सिमहरू चलाउनको लागि पनि पाउनुहुन्छ, तपाईँले जग्गा जमिन किन्नको लागि त्यसैको लागि हरेक कुराको लागि त्यो प्रयोग हुन्छ। नागरिकता छैन भने हेरेको हेरै हो। अनि स्वर्गको नागरिकता छैन हामीसँग, स्वर्गबाट आउनुहुने ख्रीष्ट हामीसँग छैन भनेपछि हामी स्वर्गको लागि हौँ भनेर चाहिँ त्यो चाहिँ हेरेको हेरे मात्रै हो, केही पनि हुँदैन। त्यो व्यर्थको जीवन हो। परमेश्वरको राज्यमा प्रवेश हेर्नु त, उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटकारा दिनुभयो। कलसी 1:13 भन्छ येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हामी अन्धकारको राज्यमा थियौँ, दुष्ट अन्धकारको वशमा हामी थियौँ। आज हाम्रो लागि गन्तव्य स्थान नर्ककुण्ड, जहाँ अँध्यारो ठाउँ, आगो र गन्धक वर्षने ठाउँ, अनन्तसम्मको पीडाको ठाउँ, चिच्याहट र दारा किटाइ हुने ठाउँ, त्यो ठाउँको राज्यको हामी थियौँ। तर उहाँले हामीलाई त्यहाँबाट छुटकारा दिएर उहाँको राज्यको लागि हामीलाई चुन्नु भएको छ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट चाहिँ त्यो हुनुहुन्छ। अब यहाँ उद्धार किन प्रभु स्वीकार यहाँनिर सँग जोडियो त? उद्धार चाहिँ किन येशू ख्रीष्टलाई स्वीकार गर्दा मात्रै, येशूलाई प्रभु भनेर स्वीकार गर्दा मात्रै पाइने भयो त? येशू येशू भन्दा कुदेर पाइने होइन, मसिह मसिह गुरु भन्दा पाइने होइन, तर येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा स्वीकारेर मात्रै पाइने भयो त। किन? अघि हामीले हेऱ्यौँ यहोवा भन्ने शब्द, पवित्र शब्द, इजरायलीहरूले त्यसको बदलीमा हामी अर्कै शब्दलाई हामीले चलाएको हेरेका थियौँ अघि। र ग्रिकमा अनुवाद गर्दै गर्दा यहोवाको साटो केयरियोस भन्ने शब्दलाई अनुवाद गरियो, जसलाई के भनियो? प्रभु भनेर भनियो। अनि उनीहरूले बिचमा प्रभु भन्ने शब्दलाई नै यहोवा परमेश्वर भनेर उनीहरूले बुझेका थिए। अनि यसको महत्त्वपूर्ण कुरा पनि यो थियो, येशू ख्रिस्टलाई प्रभु भन्नुको अर्थ चाहिँ त्यो यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरा येशूलाई विश्वास गर्नु पर्यो भन्ने कुरा हो। अनि यसको लागि सजिलो बुझ्ने तरिका पनि हामीले पाउँछौँ। यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पद, 2 पद र 14 पदबाट हामीले बुझ्छौँ परमेश्वर को हुनुहुन्छ। वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ, वचन नै परमेश्वरसँग हुनुहुन्छ। सबै थोक उहाँबाट आए, उहाँद्वारा नै सब थोक बनिए, त्यही वचन देहधारी भएर आउनुभयो। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हेर्नुहोस् है, आज हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो काम छ, तर एउटै परमेश्वर त्यो येशू ख्रिस्ट आज हाम्रो माझमा आउनुभयो भने येशू ख्रिस्ट नै लाई हामीले स्वीकार गर्दैछौँ भने, त्यही परमेश्वर भनेर हामीले स्वीकार गऱ्यौँ भने चाहिँ केवल उद्धार चाहिँ, हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा, उद्धार चाहिँ किन भन्दा चाहिँ येशूलाई प्रभु भनेर स्वीकार गर्नेसँग जोडियो भन्दा चाहिँ उद्धार केवल पापको माफी मात्रै होइन है। हामीले उद्धार भनेको चाहिँ हामीले पापको क्षमा पाउनु मात्रै होइन, राज्य परिवर्तन पनि हो प्रिय मित्र, राजाको परिवर्तन पनि हो। यदि म उहाँलाई उद्धारकर्ता भनेर मान्छु तर प्रभु मान्दिनँ भने यो अधुरो विश्वास हो। येशूलाई उद्धारकर्ता भनेर मानिरहेको छु होइन, येशूलाई चाहिँ गुरु मसीह भनेर मानिरहेको छु, हाम्रो पापको लागि मर्नुभयो भनेर पनि मानिरहेको छु, उहाँ मृत्युबाट जीवित भयो भनेर पनि मानेकै छु, तर तपाईँ नै परमेश्वर हो भनेर हामी मान्दैनौँ भने यो विश्वास अधुरो विश्वास हो। हेर्नुहोस् है, अधुरो विश्वास। येशू भनेको केवल बचाउने व्यक्ति मात्रै होइन, चङ्गाई गर्ने व्यक्ति मात्रै होइन, शासन गर्ने प्रभु पनि हुनुहुन्छ, न्याय गर्ने प्रभु पनि हुनुहुन्छ, किनभने उहाँ नै को हुनुहुन्छ? आदि र अन्त्य हुनुहुन्छ। त्यसैले गर्दा येशूलाई हामी प्रभु भनेर स्वीकार गर्दैछौँ भने हामीले चाहिँ पहिलो कुरा पापको क्षमा पाउँछौँ, दोस्रो कुरा परमेश्वरसँग हाम्रो के हुन्छ? मिलाप हुँदैछ, मेलमिलाप हुँदैछ। परमेश्वरसँग हाम्रो पापको कारणले गर्दा टुक्रिएको सम्बन्ध अब फेरि येशूद्वारा मेलमिलाप हुँदैछ। नयाँ जन्ममा हामी हिँड्दैछौँ, पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नुहुन्छ, हाम्रो जीवन परिवर्तन भएको जीवन हुन्छ अनि हाम्रो लागि अनन्त जीवन राखेको छ, भविष्यको महिमा। हेर्नुहोस् त, तर जो मान्छेले येशूमा पापको क्षमा पाएको छैन भने उसले नि परमेश्वरसँग मिलाप हुनै पाउँदैन। परमेश्वरसँग मिलाप हुनका लागि येशू ख्रीष्ट चाहिन्छ। येशूलाई चाहिँ हामीले स्वीकार गरेका छैनौँ, येशूमा ग्रहणै गरेका छैनौँ, येशूको नाममा घुँडा टेकेका छैनौँ, हाम्रो पापहरू स्वीकार गरेका छैनौँ भने हाम्रो परमेश्वरमा मिलाप भएको छैन। यसै कारणले गर्दा येशू ख्रीष्ट आफैले के भन्नुभयो? यूहन्ना 1 अध्याय पहिलो यूहन्ना 5:12 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, जोसँग पुत्र छ उसँग चाहिँ जीवन छ। हामीले पाउँछौँ। हेर्नुहोस् है, आज तपाईँ र मसँग येशू ख्रीष्ट हुनुहुन्छ भने मात्रै हामीसँग चाहिँ के छ? जीवन छ है। म पढ्न चाहे यहाँनिर पहिलो यूहन्ना 5:11 भन्छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको हो। यति मात्रै पद बोकेर लग्यो भने फेरि कुरो अर्कै हुन्छ। गवाही यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो, परमेश्वरले नै अनन्त जीवन दिएको हो। तर यो जीवन चाहिँ उहाँको पुत्रमा मात्रै छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग चाहिँ अनन्त जीवन छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यसले जीवन देख्दैन, त्यससँग जीवन हुँदैन। तपाईँ र म येशूलाई छोडेर कोही पनि हुँदैन भन्दै एउटा धामी जस्तै रूपमा प्रयोग गरेर येशू चाहिँ एउटा निको पार्ने मात्रै व्यक्ति हो हाम्रो लागि भनेर दगुर्दैछौँ भने, त्यो सोचमा हामी कुद्दैछौँ भने त हामीले के गर्दै रहेछौँ त? व्यर्थको जीवन दिइरहेका रहेछौँ। बाइबलले यहाँ स्पष्ट रूपमा हामीलाई बताइरहेको छ, जोसँग येशू छ उसँग मात्रै अनन्त जीवन छ, येशू नहुनेसँग छैन। क्रिस्चियन जीवन भनेको लाइसार कि खाइसार, मरिसके पछाडि लम्पसार भन्ने जीवन चाहिँ होइन है। हाम्रो लागि मृत्यु पछाडि पनि जीवन राखिएको छ प्रिय मित्र, अनन्तको जीवन चाहिँ हाम्रो लागि राखिएको छ। आज तपाईँ र मैले कसरी ख्रीष्ट येशूमा जीवन जिरहेका छौँ त हामीले सोच्ने बेला आयो। सबैले येशूलाई प्रभु प्रभु भन्छन्, गुरु गुरु त भन्छन्, तर स्वर्गको राज्यमा तिनीहरू कोही पनि प्रवेश गर्दैनन्। मत्ती 7:21 येशू आफैले भन्नुभएको छ। यो संसारमा येशूको नाउँमा निको पार्ने तर येशू नचिन्ने धेरै छन्। येशूको नाममा चङ्गाई गर्ने, अनेक चिन्ह चमत्कार गर्नेहरू धेरै छन् प्रिय मित्र, तर मुखले जीवन जिउनेहरू कोही पनि स्वर्गको राज्यको हुँदैनन्। त्यसले गर्दा मुखले स्वीकार गरेर मात्र होइन, जीवन नै येशूमा समर्पण गर्नुपर्छ भन्ने कुरा हो। जीवन नै येशू ख्रीष्टमा समर्पण गरेर उहाँमा जिउनुपर्छ भन्ने कुरा हो। अनि यसैले गर्दा बुझ्नु पर्यो कि येशूलाई प्रभु भनेर स्वीकार गर्नेले चाहिँ पाउने उद्धार भनेको पापको दासत्वबाट छुटकारा पाएर येशूको अधीनमा नयाँ जीवन जिउँदै अनन्त जीवनमा प्रवेश गर्नु हो। बुझ्नुभयो? येशूलाई प्रभु भनेर स्वीकार गर्नेले पाउने उद्धार भनेको चाहिँ नि पापको दासत्वबाट छुटकारा पाएर येशू ख्रीष्टको अधीनमा नयाँ जीवन जिउँदै अनन्तको जीवनको त्यो जीवनमा प्रवेश गर्नु हो प्रिय मित्र। अब यहाँ प्रश्न यो पनि आउँछ, येशू नै यदि तिमीले येशूलाई प्रभु भनेर स्वीकार गर्यौ भने तिमीले उद्धार पाउनेछौ मात्रै भनेर लेखेको छ। यहाँ त येशू नै परमेश्वर हो भनेर त लेखेकै छैन त, कहीँ लेखेको छ त? छैन। त्यस कारणले गर्दा येशूलाई प्रभु भनेको चाहिँ नरानमा एउटा व्यक्तिलाई नाम राखेपछि उसलाई चिन्यो, त्यस कारण सबैले अब त्यही नामले चिन्छ अनि येशूको नरानको नाम हो भनेर शिक्षा दिइरहेको थियो। त्यो होइन। अघि हामीले हेरिसक्यौँ यहुदी समाजको लागि प्रभु भन्ने शब्द के रहेछ, प्रभुको अर्थ के रहेछ भन्ने कुरा हामीले हेरिसक्यौँ। अब यहाँ प्रश्न आउँछ, यहाँ येशूलाई परमेश्वर भनेको त छैन त भन्ने कुरा हो। म झिलझिलेमा छु, पोखराको टिकट काटेको छु, अनि मैले झिलझिलेलाई पोखरा यही हो भनेर निखोजेर हुन्छ? टिकट काट्दै म पोखरामा पुगिसकेको छु र? हुँदैन। म गाडीमा चढ्नु पर्यो, हिँड्नु पर्यो। अनि बाइबलको एउटा पद बोकेर यहाँ त छैन त भनेर हुन्छ त? त्यो हुने ठाउँमा खोज्नु पर्यो नि त। पहिलो यूहन्ना 5:20 भन्छ त, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। परमेश्वरको पुत्र आउनु भएको छ र हामीलाई समशक्ति दिनुभएको छ ताकि हामी सत्यलाई चिन्न सकौँ भनेर। हामी सत्यमा छौँ, उहाँको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ सत्य चाहिँ, अनि उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यहाँ स्पष्ट छ त, यो बाइबलमा येशू परमेश्वर हो भनेर लेखेको छैन त? लेखेकै चाहियो भने यहीँ छ त नि, पहिलो यूहन्ना 5:20 हेर्नु त। हामीले बुझ्नुपर्ने कुरा के छ भने येशू साँचो परमेश्वर अनन्त जीवन। जब येशूले नै पुनरुत्थान जीवन म नै हुँ, येशूमा विश्वास गर्नेलाई अनन्त जीवन छ भनेर जब परमेश्वरले भन्दै हुनुहुन्छ भने अनन्त जीवन दिने व्यक्ति साधारण व्यक्ति कसरी हुन्छ? हामी जस्तो साधारण व्यक्तिले अनन्त जीवन दिन्छ? अनन्तसम्म रहने परमेश्वर बाहेक अरू कसैले अनन्त जीवन हामीलाई दिन्छ त? दिँदैन प्रिय मित्र। त्यसै कारणले गर्दा यहूदा इस्करियोतीले पनि नि येशू ख्रीष्टलाई मेरो प्रभु, यहूदा इस्करियोतीले पनि के गर्यो थाहा छ? स्वीकारेको थियो अन्तिममा, प्रभुलाई मैले धोका दिएँ, मैले गलत गरेँ मर्ने बेलामा, अनि डोरी लगाएको। सबै यहुदीहरूले येशूलाई नै प्रभु भनेर स्वीकार गरेका थिए, अर्थात् यहोवा परमेश्वर, जुन उनीहरूले यहोवाको साटोमा प्रभु भन्ने शब्द चलाएको थिए, जो कुन चाहिँ शब्दबाट लिएको थियो, केयरियोस भन्ने शब्दबाट, ग्रिकको शब्दबाट उनीहरूले ट्रान्सलेट गरेर त्यो शब्द लगाएका थिए। अनि थुमाले पनि के गर्यो, येशू ख्रीष्टको चेलाले हे मेरो प्रभु, हे मेरो परमेश्वर भनेर स्वीकार गर्यो। बाइबलमा हामी पाउँछौँ यूहन्ना 20:28। यो शक्तिशाली प्रमाण हो। थुमा एक यहुदी थियो अनि यहुदी मानिसहरूले नै मेरो परमेश्वर भन्नु चाहिँ घोर निन्दा मानिन्थ्यो त्यो समयमा। तर येशूले त्यो कार्यलाई स्वीकार्नु पनि भएन, रोक्नु पनि भएन, तर स्वीकार्नु भयो। तपाईँ नै मेरो प्रभु र तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ भन्ने शब्दलाई येशूले स्वीकार्नु गर्नुभयो। म त्यो परमेश्वर होइन, म यहोवा परमेश्वर होइन, म शरीरमा तिमीहरूलाई उद्धार गर्न आएको, म त्यो परमेश्वर होइन भन्नु भएन। उहाँले त्यो कुरालाई स्वीकार्नु भयो। बुझ्नुपर्ने कुरा चाहिँ यो छ। अनि यदि येशू परमेश्वर होइन हुनुहुन्थ्यो भने नि येशूले तुरन्त त्यो कार्यलाई रोक्नु पर्थ्यो, उहाँले त्यो बन्द गर्नु पर्थ्यो त्यो समयमा येशू ख्रीष्ट होइन भने। येशू ख्रीष्ट नै वचन, त्यही देहधारी आउनुहुने परमेश्वर हुनुहुन्थ्यो, त्यो कुरालाई उहाँले एक्सेप्ट गर्नुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा, आज मानिसहरूको माझमा एउटा चिन्ह दिनेछ जो चाहिँ कन्याले गर्भधारण गर्नेछ, उसले एउटा पुत्र जन्माउनेछन्, उनको नाम इमानुएल अर्थात् परमेश्वर हामीहरूसँग मानिसहरूको माझमा आउनुहुनेछ। अनि त्यो मानिसहरूको माझमा आउनुहुने परमेश्वर, त्यो कन्याबाट जन्मिने परमेश्वर यशायाह 9:6 अनुसार उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ अनन्तका पिता हुनुहुन्छ, शान्तिको राजकुमार हुनुहुन्छ भनेर स्पष्ट लेखिदिएको छ। हामीले पिता भन्दै कुद्दैछौँ, यो खण्डले त हामीलाई स्पष्ट बताउँदछ त। यति मात्र नभएर हामीले धेरै ठाउँमा देख्छौँ कि आज यशायाह 45:23 तपाईँले हेर्नु भने पाउनुहुन्छ, मेरो सामु प्रत्येक घुँडा टेकिनेछ र प्रत्येक जिब्रोले मेरो अगाडि शपथ ग्रहण गर्नेछ भनेर त्यहाँ के गर्नुभएको छ? यहोवा परमेश्वरले घोषणा गर्नुभयो यशायाह 45:23। यहाँ बोल्ने व्यक्ति यहोवा परमेश्वर नै हुनुहुन्छ। यो बोल्ने व्यक्ति को हुनुहुन्छ? यहोवा परमेश्वर हुनुहुन्छ। फिलिपी 2:10 र 11 फेरि येशूले के भन्नुभयो? येशूको नाउँमा स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका सम्पूर्णले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु भनेर स्वीकार गर्नुपर्छ भनेर लेख्यो। यही वचन यहोवा परमेश्वरले बोल्नुभएको वचन येशूमा त्यहाँ लागू गरियो स्वर्गमा। भनेपछि येशू साधारण व्यक्ति हो त? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। यहोवाले जुन समयमा बोल्नुभएको वचन, यशायाह अगमवक्ताबाट बोल्नुभएको वचन येशूमा यहाँ लागू भएको छ। त्यो हरेक घुँडा परमेश्वरको सामु निहुरिनेछ भनेपछि येशूको सामु घुँडा टेकिनु पर्ने भनेपछि त्यो यहोवा परमेश्वर नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा यहाँनिर दियो। अब किन रोमी 10:9 सिधै परमेश्वर भन्ने शब्द छैन त, प्रभु भन्ने शब्द आयो त यहाँ? कारण पावल यहुदीहरूसँग बोल्दै थिए, यहुदीहरूले प्रभु अथवा कैयारियोस, हेर्नुहोस् है, कैयारियोस भन्ने शब्द उनले प्रयोग गरे। यो भनिसके पछाडि तिनीहरूले यहोवा नै हो भनेर बुझ्थे, अनि त्यस कारणले गर्दा उनीहरू त्यो कुरा भन्नेको हो। बुझ्दै हुनुहुन्छ? पावलले यहुदीहरूसँग यो कुरा बोल्दैछन् अनि तिनीहरूले के भन्ने, प्रभु भन्ने शब्द भने पछाडि उनीहरूले यहोवा परमेश्वर हो भन्ने कुरा बुझ्थे, त्यस कारणले गर्दा यो शब्द त्यहाँ भनिएको हो। त्यसैले गर्दा येशू नै प्रभु हुनुहुन्छ, येशू नै यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले यो कुरा भनेर स्वीकार गर्दै हुनुहुन्छ र तपाईँले येशूलाई स्वीकार गर्दै हुनुहुन्छ, उहाँको वचनमा जिउँदै हुनुहुन्छ, ख्रीष्टको प्रचारमा विश्वास गरेर आज अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको लागि उद्धारको ढोका खुल्दैछ प्रिय मित्र। अब यहाँ अर्को प्रश्न छ, यही खण्डभित्र अर्को पनि प्रश्न छ। येशू साधारण हो, पिताले पो उहाँलाई जीवित पार्नु भएको, त्यो मरेको येशूलाई किन विश्वास गर्ने? हामी त पितामा विश्वास गर्ने हो, पिताले येशूलाई जीवित पारेको हो। यसको अर्थ के हो त? हामीले बुझ्नु पर्यो। यसको अर्थ के होला त? यदि त्यसो हो भने येशूले के भन्नुभयो? म मरेको थिएँ, सदा सर्वदाको लागि म जीवित छु, मृत्यु र पातालको साँचो मसँग छ, किन भन्नुभयो? येशूले पनि त्यही भन्नु पर्थ्यो स्वर्गमा त। स्वर्गमा यूहन्नालाई उहाँ पिताले चाहिँ नि मलाई चाहिँ मृत्युबाट पुनरुत्थान गराउनु भएको, म मरेको थिएँ त, हेर अहिले जीवित छु, यहाँ दुलो हेर, यता हेर, यता हेर है, अब आदि र अन्त्य चाहिँ म नै हुँ, मृत्यु र पातालको साँचो चाहिँ मैसँग छ, किन भन्नुभयो त? नभए त उहाँ पिता हुनुहुन्छ, हेर उहाँले पो मलाई मृत्युबाट जीवित बनाउनु भएको हो, अनि मृत्यु र पातालको साँचो उहाँसँग थियो, मलाई दिनुभएको, अहिले अलिक उहाँ बुढो हुनुभयो नि त, अलिक म भर्खरको छु भनेर भन्नु पर्थ्यो नि, होइन र? स्वर्गको सिंहासनमा त येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो त। के हो वास्तविक कुरा चाहिँ? यो खण्डको अर्थ के हो? पिताले उहाँलाई जीवित पार्नु भन्नुको अर्थ के हो? रोमी 10:9 नै भन्छ, परमेश्वरले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो भने हामीले विश्वास गऱ्यौँ भने, अनि येशूलाई चाहिँ प्रभु भनेर स्वीकार गऱ्यौँ भने के हो त यो वास्तवमा? येशू ख्रीष्ट साधारण मानिस भएर मरेर सकिनु भयो भन्ने कुरा होइन, तर पिता पुत्र पवित्र आत्माको एकै उद्धारको योजनामा भएको यो कार्य हो। जति पनि छ यहाँ पिता पुत्र पवित्र आत्मा एउटै कार्यमा भएको एउटा के हो? उद्धारको योजना हो। यहाँ त्रिएक परमेश्वरको कार्य हामी देख्छौँ। बाइबलले पुनरुत्थानलाई तिनै व्यक्तिसँग जोडेर देखाउँछ। पुनरुत्थानलाई हेर्नुहोस् है, पिताले जीवित पार्नुभयो, प्रेरित 2:24 तपाईँले पाउनुहुन्छ। अनि येशू आफै उठ्नुभयो, तपाईले यूहन्ना 10:17 र 18 पाउनुहुन्छ। येशूले भन्नुभयो म आफ्नो प्राण दिन्छु र म फेरि त्यो प्राण फिर्ता ल्याउँछु। अर्को रोमी 8:11 तपाईले पढ्नुभयो भने पवित्र आत्माद्वारा यहाँ पाउँछौँ। तीनवटा कुरा पाउँछौँ। अनि धेरै मान्छेले पिताले येशूलाई जीवित पार्नुभयो भने लेखेर त्यसलाई बोकेर कुदिरहेको छ, तर अरू खण्ड हेर्दैन। अर्को ठाउँमा येशू आफैले म आफै जीवित भएर उठ्छु भन्नुभएको कुरा हेर्दैन फेरि, अनि पवित्र आत्माद्वारा भएको भन्ने कुरा पनि हेर्दैन फेरि। तीनवटा कुरा पाउँछौँ हामी। यसै कारण पिताले जीवित पार्नुभयो भन्नु चाहिँ येशू कमजोर थियो भन्ने कुरा होइन, येशू आफै उठ्न नसकेको भन्ने कुरा होइन। यो परमेश्वरभित्रको, त्रिएक परमेश्वरभित्रको एउटा सहकार्य हो। बुझ्नुपर्ने कुरा त्रिएक परमेश्वरभित्रको सहकार्य हो। प्रकाश 1:17 र 18 भनेछ नि, सबै कुराको भ्रमलाई तोडिदिन्छ उसले। येशूलाई परमेश्वर पिताले चाहिँ के गर्नुभएको, पुनरुत्थान गराउनु भएको हो, हामी त येशूलाई नमान्ने भन्ने कुरालाई यहीँबाट यसले प्रश्न गरिदिन्छ। के भनेको छ थाहा छ? नडराऊ, म नै पहिलो र अन्तिम हो र जीवित म नै हुँ। म मरेको थिएँ, हेर अब सदा सर्वदाको लागि म जीवित छु, मृत्यु र पतालको साँचाहरू चाहिँ मसँग छन् भनेर येशूले भन्नुभयो। अब यसको मतलब यहाँ कसले बोलिरहेको छ त? यो कसले बोल्यो? येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? म मरेको थिएँ, येशू ख्रीष्ट मरिनु भयो हाम्रो लागि, मृत्युबाट पुनरुत्थान हुँदै हुनुहुन्छ, उहाँ नै पहिलो र अन्तिम म नै हुँ भनेर उहाँले भन्दै हुनुहुन्छ। भनेपछि येशू हिजो अस्ति मात्रै जन्मेको आएको भन्ने कुरा भयो त यो। संसारको सबभन्दा पहिलो, आदमभन्दा पनि अगाडि, संसारभन्दा अगाडिको पहिलो उहाँ, अन्तिम पनि उहाँ नै हो। उहाँ बाहेक अर्को कोही पनि परमेश्वर छैन। उहाँले भन्दै हुनुहुन्छ म मरेको थिएँ, हाम्रो पापको लागि मारिनु भयो, म सदा सर्वदाको लागि जीवित छु। एकछिनको लागि लाजरसलाई परमेश्वर जिउँदो बनाउनु भयो, पछि बुढो भयो, फेरि मरो, त्यस्तो खालको होइन। सदा सर्वदाको लागि जीवित परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। साँचो परमेश्वर त्यहाँ देख्छौँ हामी, साँचो परमेश्वरको गुण हामी देख्छौँ, साँचो परमेश्वरत्व त्यहाँ देख्छौँ हामी। अनि मृत्यु र कुञ्जीहरू अथवा मृत्यु र पतालको साँचाहरू चाहिँ मसँग छ, नर्ककुण्डको साँचो पनि मसँग छ। मृत्यु, उहाँ चाहिँ मृत्युमाथि होइन क्या, मृत्यु चाहिँ ख्रीष्ट येशूको अधीनमा छ। अब मृत्यु ख्रीष्ट येशूको अधीनमा छ र मृत्युको वशमा परेका नरकको भट्टीमा फाल्ने चाबी पनि मैसँग छ। त्यही भएर बाइबलले भन्छ मान्छेको एकचोटि मृत्यु, त्यसबाट इन्साफ निश्चित छ, भागेर जाने अर्को बाटो छैन। येशू ख्रीष्टबाट भागेर जाने अर्को बाटै छैन। त्यही भएर जीवन सधैँ हामीले येशूलाई चिन्नुपर्छ। यदि येशू साधारण व्यक्ति मात्रै हुनुहुन्थ्यो भने, हामी जस्तै मान्छे मात्रै हुनुहुन्थ्यो भने नरक र मृत्युको साँचो उहाँसँग कसरी हुन्छ? हेर्नुहोस् है, जीवनमाथि सार्वभौम अधिकार कसरी उहाँसँग हुन्छ? स्वर्ग र पृथ्वीको अधिकार कसरी उहाँसँग हुन्छ एक साधारण व्यक्ति हो भने? यो भ्रमबाट हामी बाहिर निस्किनुपर्छ। मान्छेले के के भन्छन् भनेर नकुदौँ, परमेश्वरको वचनले के भन्छ हामी त्यो अनुसार कुद्नुपर्छ। अर्थात् येशू ख्रीष्ट नै को हुनुहुन्छ? पुनरुत्थान र जीवन हुनुहुन्छ। येशू आफूले भन्नुभयो यूहन्ना 11:25 म नै पुनरुत्थान र जीवन हो, म माथि विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। ध्यान दिनुपर्ने कुरा यहाँ छ है यो वचनलाई। येशूले यहाँ भन्नु भएन मलाई पुनरुत्थान चाहिँ पिताले दिनुहुन्छ भनेर यहाँ भन्नु भएन। म पुनरुत्थान होइन, म मृत्युबाट पुनरुत्थान हुन सक्दिनँ, मलाई त पिताले पो दिनुहुन्छ भनेर यहाँ भन्नु भएन। तर यहाँ कुरो के छ? येशूले के भन्नुभयो? म नै पुनरुत्थान हुँ। येशू मरेको परमेश्वर होइन, सदा सर्वदाको जीवित परमेश्वर म नै हो भनेर येशूले भन्दै हुनुहुन्छ। यहाँ येशू ख्रीष्ट मर्नुभन्दा अगाडिको कुरा हो यो। यहाँनिर हेर्नुहोस् है, तपाईँ र मैले कसरी बुझिरहेका छौँ यिनीहरूलाई। यहाँ यसरी येशूलाई चाहिँ परमेश्वरले उठाउनु भएको हो भन्ने कुरा बुझ्दै गर्दा त्यही परमेश्वर येशूमा हुनुहुन्छ, परमेश्वर त्यही उहाँले नै उहाँ बिचमा नै भएको यो सहकार्य हो सबै कुरा भन्ने कुरा उनीहरूले बुझिरहेछ। तर तपाईँ र मैले चाहिँ किन नबुझेको? हामीले बुझ्नुपर्ने पुनरुत्थान कुनै एउटा घटना मात्र होइन, यो एक व्यक्तिको हो। त्यो को हो? पुनरुत्थान कुनै घटना मात्र होइन, यो एक व्यक्ति हो। त्यो को त? येशू आफै हो। अब हामीले त्यसो भए सही बुझाइ चाहिँ के हो त, गलत बुझाइ के हो त? पिताले जीवित पार्नुभयो त्यसैले येशू साधारण मानिस हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ गलत बुझाइ हो। हेर्नुहोस् है, गलत बुझाइ हो यो चाहिँ। तर बाइबलले बताएको कुरा चाहिँ येशू नै साँचो मानिस भएर मर्नु भएको छ, उहाँ नै साँचो परमेश्वर भएर मृत्युमाथि पराजित हुनु भएन भन्ने कुरा छैन है। फेरि येशू ख्रीष्ट नै साँचो मानिस भएर उहाँ मर्नुभयो, येशू नै साँचो परमेश्वर भएर मृत्युमाथि विजय हुनुभयो भन्ने कुरा हो। पुनरुत्थान चाहिँ परमेश्वर पिताको इच्छा अनुसार पुत्रको अधिकारद्वारा पवित्र आत्माको शक्तिद्वारा भयो। बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। पुनरुत्थान परमेश्वरको इच्छाद्वारा, पुत्रको अधिकारद्वारा, पवित्र आत्माको शक्तिद्वारा भएको हो यो कुरा चाहिँ। यसैले गर्दा येशू मर्नुभयो हाम्रो पापको लागि, येशू फेरि जीवित हुनुभयो परमेश्वरत्वको कारण, अनि पिताले येशूलाई जीवित पार्नुभयो। त्यो त्रिएक परमेश्वरको योजना हो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, एक परमेश्वर, तीन व्यक्ति त हामी देख्छौँ। येशू नै पुनरुत्थान जीवित हुनुहुन्थ्यो, उहाँले त्यो घोषणा गर्नुभएको, उहाँको घोषणा अनुसार। अनि येशू मात्रै पुनरुत्थान पाउने व्यक्ति होइन, येशू पुनरुत्थान दिने प्रभु पनि हुनुहुन्छ। फेरि विधवाको छोरालाई पनि पुनरुत्थान गर्नुभएको छ, हामीलाई पनि पुनरुत्थान गराएर उहाँको राज्यमा लैजाने उहाँ नै हुनुहुन्छ। यदि हामीलाई उहाँको आगमन हुँदै गर्दा हामीलाई उहाँले पुनरुत्थान गराउनु भएन भने स्वर्ग त हेरेको हेरै हो। अहिले मस्त स्वर्गमा राज्य गर्ने होइन, स्वर्गलोकमा मरेका मानिसहरूको आत्मा, ख्रीष्टमा रहेका आत्मा, पुरानो नियममा परमेश्वरमा विश्वासयोग्य भएका जिएका व्यक्तिहरू मात्रै तिनीहरू मस्त सुतिरहेका छन्, निन्द्रामा छन्। अहिले स्वर्गमा पुरा प्रभुलाई हालेलुया, आमेन, होसाना, पवित्र भनिरहेका छैनन्, विश्राममा छन्। जति पनि मान्छे मर्दैछन् सबै विश्राममा। अहिले मेरो मृत्यु अहिले भयो भने म पनि विश्राममा पुग्ने हो। तर जुन दिन येशू ख्रीष्ट ओर्लनुहुन्छ स्वर्गबाट, त्यतिखेर चाहिँ उनीहरूले त्यो तुरहीको आवाज स्वर सुन्नेछन्, तिनीहरू त्यहाँबाट उठ्नेछन्। हेर्नुहोस् है, उठ्नेछन्, महिमित शरीर पाएर उनीहरू उठ्नेछन्। अनि हामी जो जतिजना यहाँ जिउँदो छौँ भने पनि हामी पनि परिवर्तन भएर माथि उचालिनेछौँ, प्रभुलाई भेट्न आकाशमा बादलमा हामी जानेछौँ। यो कुरा चाहिँ हो, त्यतिखेर मात्रै उठाइन्छ। अनि यहाँ बुझ्नुपर्ने कुरा हामीले के छ भने, आज हामीले जान्नुपर्ने कुरा यो छ। त्यसै कारणले गर्दा येशू ख्रीष्ट चाहिँ पितामा हुनुहुन्छ। येशूमा नै यदि हामी येशूमा उहाँमा छौँ भने अनि मात्रै हामीले परमेश्वरलाई देख्न सक्छौँ। किनभने पिता कहाँ हुनुहुन्छ? येशूमा हुनुहुन्छ। अनि उहाँलाई कसैले पनि देखेको छैन, तर पितालाई प्रकट गर्ने येशू मात्रै हुनुहुन्छ। येशू बाहेक अर्को कोही पनि छैन। त्यस कारणले गर्दा येशू कसरी साधारण हो त भन्ने कुरा पनि हामीले बुझ्ने बेला भएको छ। आज हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ। हामीले एकदमै धेरै महत्त्वपूर्ण कुरा आज हामीले हेरेका छौँ। अलिकति म तपाईँलाई फेरि पनि ताजा गराउन चाहन्छु। आज धेरै मानिसहरूले प्रभु भन्ने शब्द चलाइरहेका छन्, तर वास्तवमा प्रभु भनेको के हो बुझेका छैनन्। अनि यो प्रभु भनेको के रहेछ त, येशूलाई प्रभु भन्ने कुरा चाहिँ प्रभु भनेर स्वीकार्नुपर्ने कुरा चाहिँ के रहेछ त भनेर आज हामीले हेर्दैछौँ। अनि वास्तवमा उद्धार भनेको के हो त, मृत्युबाट येशूलाई परमेश्वरले उठाउनु भयो भन्नुको अर्थ चाहिँ के हो भन्ने बारेमा आज हामीले हेरेका छौँ। एकदमै धेरै महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। त्यो मध्येमा पुरानो करारमा हामीले पाउँछौँ प्रभु भन्ने शब्द हामीले पाएका छौँ। अनि प्रभु भन्ने शब्दलाई हामीले हेर्दै गर्दाखेरि यहुदीहरूले चाहिँ त्यो परमेश्वरको नाउँ यहोवा नाउँ हामीले बुझ्नुपर्ने, पुरानो करारमा परमेश्वरको नाउँ यहोवा दिएको छ, जसको अर्थ म हुँ जो म हुँ। त्यो पवित्र नाउँलाई उनीहरूले उच्चारण गर्नका लागि डराउँथे। त्यस कारणले गर्दा पुरानो करारमा उनीहरूले एनोडाई भन्ने शब्द त्यहाँनिर लेखिएको थियो। त्यसको बदलीमा एनोडाई भन्थे उनीहरूले। यहोवा परमेश्वर भन्नको साटो चाहिँ एनोडाई भनेर भन्थे। त्यो पवित्र नाउँलाई उनीहरूले डराएको कारणले गर्दा परमेश्वरको नाउँले नै डराउँथे, जसको अर्थ के हो? प्रभु हो। उनीहरूले प्रभु भन्थे। जसलाई के भयो, ग्रिकमा अनुवाद गरियो। ग्रिकमा अनुवाद गर्दै गर्दाखेरि ग्रिकमा एउटा शब्द राखियो, त्यो शब्द के गर्यो, कैयारियोस भन्ने शब्द राखियो। त्यसको अर्थ के हो? प्रभु हो। त्यसको अनुवाद के हो? प्रभु। त्यसैले गर्दा यहुदीहरूको सोचमा प्रभु भन्ने शब्द चाहिँ यहोवा परमेश्वर भन्नु हो भन्ने कुरा हो। अनि येशूले आफूलाई प्रभु भन्दै गर्दा चाहिँ यसले परमेश्वर कसरी तुलायो आफूलाई आफूलाई भन्ने कुरा उनीहरूले बुझेर ढुङ्गा उठाएका थिए। आज तपाईँ र मैले पनि यहुदी जसरी बुझ्ने हो भने मात्रै येशूद्वारा तपाईँ र मैले जीवन पाउँछौँ, तर बुझेनौँ भने तपाईँ र मैले उद्धार पाउनेवाला छैन। अर्थात् हामीले रोमी 10:9 अनुसार बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट नै त्यो परमेश्वर हुनुहुन्छ भनेर येशूलाई आफ्नो हृदयमा विश्वास गर्नु हो। उहाँ मरेकाहरूबाट जिउँदो हुनुहुन्छ, जीवित परमेश्वर हो भन्ने कुरामा हामीले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। दुईटा कुरा। अनि यो दुईटा जब हामीले स्वीकार गर्छौँ, हामी येशूको भएर अगाडि बढ्छौँ। हामी यता पनि लगाउँदै हिँडौँ, उता पनि लगाउँदै हिँडौँ, यता पनि ठिक्क उता पनि ठिक्कको कुरा हुँदैन। हाम्रो जीवन जियाइ चाहिँ येशूमा मात्रै हुन्छ। जो मान्छेको येशूमा जीवन केन्द्रित छैन त्यो परमेश्वरको होइन।